दारी ग्याङमा स्टार्ट गर्नुभएको तपाईँले हो। हिस्ट्री त्यो सँगसँगै एकदमै इन्ट्रेस्ट भएको मान्छे। हिस्ट्रीमा इन्ट्रेस्ट किन?
ब्याचलर पढ्दै गर्दाखेरि त्यो बेलामा भेटघाट भनेको चलचित्रकर्मीहरूसँग धेरै भइरहन्थ्यो। त्यो सिलसिलामा चाहिँ यो माइतीघर भन्ने ठाउँको नाम चाहिँ माइतीघर फिल्मको नामबाट रहेको भन्ने एउटा बुझ्दाखेरि चाहिँ मलाई अनौठो लागेको थियो कि त्यो। त्यही गर्दै जाँदाखेरि क्युरियोसिटी भयो कि काठमाडौँको सबै ठाउँको नाम चाहिँ यस्तै केही अर्थ बोकेको होला नि त। त्यसो भए त्यही खोजी गर्न थालेँ मैले।
पहिला पहिलाको फोटोहरू बेला बेलामा सोसियल मिडियामा आइरहेको हुन्छ, त्यो हेर्दाखेरि त्यसले इन इटसेल्फ नै हिस्ट्रीको एउटा देखाउँछ। तपाईँले यत्रो कलेक्सन गर्नु भएको छ, यो फोटो कलेक्ट गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
धेरै हिस्ट्रीको हामीले बुकहरू हेर्दाखेरि पनि त्यहाँ चाहिँ इन्फर्मेसन चाहिँ हुन्छ, फोटो कमै हुन्छ नि। जस्तो लेखिएको कुरा त हुन्छ, त्यसलाई भेरिफाई गर्ने कुरा त हुँदैन। अब भिजुअलै भयो भने केही त एक्स्ट्रा ऊ हुन्थ्यो नि भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
राणाहरूको बेला चाहिँ कस्तो थियो त्यो तपाईँको रिसर्चमा के देखाउँछ?
मैले चाहिँ बेसिकली फोटोबाटै सुरु गरेको भएर फोटो चाहिँ धेरै त राणा फ्यामिलीकै पालादेखि नै नेपालमा आयो। त्यो बेलाको एनालाइसिस गर्दाखेरि चाहिँ नेपालमा त्यो बेलामा यति डेभलपमेन्ट भएको रहेछ। अब अहिलेको हिसाबमा भन्दाखेरि डेभलपमेन्ट।
झन्डामा पनि मिस्टेक छ भनेर भन्नुहुन्छ तपाईँ?
नेपाली चाहिँ युएनको सदस्य भएपछि त्यो बेलामा युएनमा जाँदाखेरि मन्त्री जाँदा एउटा झन्डा, सचिव जाँदा एउटा झन्डा, किन एक रुपियाँ थिएन झन्डामा। त्यो देखिसकेपछि चाहिँ युएनबाट चाहिँ कुरा आएछ कि अनि तिमीहरूको यो झन्डा चाहिँ के हो, एउटै झन्डा छैन। त्यो भएपछि युएनको कुरा आएपछि राजाकहाँ त्यो कुरा पुगेको रहेछ। अब झन्डा स्ट्यान्डर्डाइज गर्नु पर्यो भनेपछि 19को संविधान लेख्ने बेलामा उहाँ शङ्करबहादुर रिमालका चाहिँ झन्डा डिजाइन गर्ने भनेर आउनुभएछ।
हिस्ट्रीको तपाईँको यत्रो इन्ट्रेस्ट छ, यत्रो पिक्चर्सहरू छ, फोटोग्राफीमा पनि इन्ट्रेस्ट छ, यो सबै हुँदा हुँदा हिस्ट्रीबाट तपाईँ दाडी ग्याङमा चाहिँ कसरी पुग्नु भयो?
Get the best value American degree in Nepal. How do you say? When we got the best of everything. All at the best value. Apply now.
तपाईँको बारेमा के भन्ने, दारी ग्याङमा स्टार्ट गर्नुभएको तपाईँले हो। हिस्ट्री त्यो सँगसँगै एकदमै इन्ट्रेस्ट भएको मान्छे, तपाईँको लट अफ पिक्चर्सहरू, तपाईँको आफ्नो च्यानल पनि छ होइन, अघि नै हामीले कुरा पनि गऱ्यौँ, टन्न पिक्चर्स पनि ल्याउनु भएको छ। हिस्ट्रीमा इन्ट्रेस्ट किन, कसरी?
हिस्ट्रीमा इन्ट्रेस्ट, कस्तो डिस्ट्र्याक्ट
हो, त्यो नलाउनु भन्नु रहेछ, नलाएर कुरा गरौँ न त।
है, जस्तो हिस्ट्रीमा इन्ट्रेस्ट किन भन्दाखेरि यो चाहिँ अब ठ्याक्क एक्कासी आएको इन्ट्रेस्ट भन्दा पनि कुनै एउटा घटनाले अर्को घटनाले जोड्दै जोड्दै लगेको कुराहरू हो। जस्तो अघि अफलाइन कुरा हुँदाखेरि मैले भनेको थिएँ नि, जस्तो यो उसमा ब्याचलर पढ्दै गर्दाखेरि साथीको फिल्म इन्डस्ट्रीको अफिस थियो। त्यो बेलामा मेरो अब भेटघाट भनेको चलचित्रकर्मीहरूसँग धेरै भइरहन्थ्यो। अनि त्यो सिलसिलामा चाहिँ ठ्याक्क अब कुराहरू हुँदाखेरि यो माइतीघर भन्ने ठाउँको नाम चाहिँ माइतीघर फिल्मको नामबाट रहेको भन्ने एउटा बुझ्दाखेरि चाहिँ मलाई अनौठो लागेको थियो कि त्यो माइतीघर अहिले जहाँ माइतीघर छ त्यहाँ चाहिँ माइतीघर फिल्मको अफिस रहेछ, जुन त्यो सेन्ट जेभियर्स कलेज छ नि अहिले, त्यहाँनिर रहेछ। अनि त्यहाँ अफिस रहेछ। अनि त्यही भन्दा भन्दै त्यहाँ अफिस हुँदाखेरि गाडीवाला बसवालाहरूले चाहिँ माइतीघर अब लोकेसन भन्दाखेरि माइतीघर आयो, माइतीघरको अफिस आयो भनेर भन्दै गर्दा अनि पछि त माइतीघर आयो भन्ने, अनि त्यो भएर अनि त्यो माइतीघर नाम भएपछि माइतीघरको अफिसबाट माइतीघर, अनि त्यो भएर त्यो ठाउँको नाम माइतीघर भयो। अनि त्यसरी त्यही गर्दै जाँदाखेरि चाहिँ मलाई एउटा क्युरियोसिटी भयो कि काठमाडौँको सबै ठाउँको नाम चाहिँ यस्तै केही अर्थ बोकेको होला नि त, त्यसो भए अरू चाहिँ के रहेछ त भनेर गर्न थालेँ। अनि त्यस्तै खोजी गर्न थालेँ मैले। अनि अब खोजी गर्दै जाँदाखेरि जस्तो भोटाहिटी भनेर ठाउँ छ, जस्तो त्यो भोटाहिटी किन भयो त, भोट भनेको बनेपा रहेछ, अनि बनेपा जाने बाटोमा भएको हिटी भएर भोटाहिटी होइन, त्यस्तो कुराहरू रहेछ क्या धेरै। अनि त्यही अब यो अब कोहीबाट सुन्दै कोहीबाट कतै पढ्दै अलिअलि नलेज भइरहेको थियो। अनि त्यही सिलसिलामा यो मेरो बर्थडेमा चाहिँ एकचोटि गुरुकुल, आरोहण गुरुकुलको साथीहरू उनीहरूले चाहिँ मलाई बर्थडेमा बुक गिफ्ट, केही बुक चार पाँचवटा बुकहरू गिफ्ट दिनुभएको थियो। किताब पढ्न त अल्छी लाग्ने मलाई होइन, पहिला अल्छी लाग्थ्यो, अब त्यही पनि गिफ्ट पाइसकेपछि ल पढौँ न भनेर यसो यसो यता ऱ्यान्डमली पल्टाउँदाखेरि चाहिँ त्यो नेपालको हिस्ट्री रिलेटेड केही कुराहरू छ नि भेटेँ क्या मैले।
त्यति बेलासम्म तपाईँलाई हिस्ट्रीमा इन्ट्रेस्ट त भइसकेको थियो, एउटा क्युरियोसिटी, यो नामहरू किन भनेर त्यो भइसकेको थियो।
त्यो चाहिँ भइसकेको थियो, तर किताब पढ्ने बानी चाहिँ थिएन, पढ्ने बानी थिएन। अनि त्यो भएर त्यो गिफ्ट पाइसकेको बुक चाहिँ पढ्दाखेरि अब त्यहाँबाट केही नलेजहरू भयो फेरि, होइन। अनि त्यसपछि अलिअलि किताबहरू यसो पढ्न थालेँ। ठ्याक्कै रेगुलर बानी भन्दा पनि यसो किताब नि पढौँ न त भन्ने भयो।
कस्तो किताबहरू पढ्नु थाल्नुभयो?
हिस्ट्री रिलेटेड बायोग्राफीहरू, धेरै चाहिँ बायोग्राफी भयो। त्यहाँ चाहिँ रियालिटी हुन्थ्यो नि त, जे भयो भने बायोग्राफीमा रियालिटी हुन्छ। अनि आफ्नो आत्मकथाहरू, होइन, त्यो केही न केही त रियालिटी हुन्छ नि त। जस्तो फिक्सन चाहिँ म पढ्दिनँ थिएँ, अहिले पनि पढ्दिनँ। अनि अहिले पनि पढ्ने त्यही नै रियालिटी बेस्ड हुने हो। अनि त्यसपछि नलेज बढ्दै गयो। त्यही हुँदाहुँदै अब केही अब नयाँ कुरा थाहा भएपछि हुन्छ नि, कसलाई सुनाऊ कसलाई सुनाऊ भन्ने हुन्छ नि एउटा। अन्त जसलाई पनि सुनाउँदै हिँड्ने कि म केही नयाँ कुरा थाहा भएपछि हिस्ट्रीको रिलेटेड कुराहरू, है यो पहिला यस्तो रहेछ, यहाँ यस्तो रहेछ अनि अब उसलाई इन्ट्रेस्ट होस् नहोस् सुनाउँदै जाने कि आफ्नो बानी त्यस्तो भयो। अनि त्यही हुँदाहुँदै एक दिन भाइसित त्यही उसमा रत्नपार्कतिर हिँडेर आउँदै थिएँ। त्यो बेला नि हिँड्ने प्रसङ्ग के थियो भने त्यो हामी चाहिँ उता त्यो साँगा गएको थियौँ क्या, साँगा गएको थियो। त्यहाँबाट मैले उसलाई नि हिँडाउँदै ल्याएको क्या।
तपाईँ फेरि हो एकजना मान्छेहरूले थाहा पाउनु पर्ने कुरा, तपाईँ फेरि डेन्जर हिँड्दिनु नि घन्टौँसम्म जहाँ पनि।
त्यो बेला नि त्यो भाइलाई नि मैले हिँडाउँदै ल्याएको हो कि यहाँसम्म। अनि हिँडाउँदै ल्याएको थिएँ। अनि त्यो रत्नपार्क आइपुगेर रत्नपार्क आएपछि मैले सुनाइदिएँ, ए रत्नपार्क त पहिला यहाँदेखि यहाँसम्म रहेछ नि त, यो त अहिले चाहिँ बिचमा रोड छ, अहिले के छ भन्दाखेरि अँ हो नि, मसित फोटो छ नि पुरानो फोटो भनेर उसले भने। अन्त सरप्राइजिङ मलाई त लाग्यो, ए ल फोटो ल्याउ न त मलाई भनेर भने। अनि उसले चाहिँ फोटो ल्याइदियो। अनि उसले चाहिँ के कहाँबाट कलेक्सन गरेर रहेछ भने एकजना आर्किटेक्ट रहेछ, ऊ चाहिँ इन्जिनियर हो भाइ चाहिँ, अनि एकजना आर्किटेक्ट रहेछ। उनीहरूले चाहिँ त्यो पुरानो नेपालको पुरानो स्ट्रक्चरहरूको चाहिँ त्यो आर्काइभ बनाइरहेको रहेछ। अनि उसले त्यहाँबाट चाहिँ त्यो कलेक्सन गरिरहेको छ फोटो। अनि उसले चाहिँ किन कलेक्सन गरेन, उसले चाहिँ आफ्नो डेस्कटपको उसमा कम्प्युटरको उसमा राख्दाखेरि राम्रो देखिन्छ भनेर त्यसको लागि कलेक्सन गरेको छ त्यो भाइले चाहिँ। अनि उसले मलाई दियो त्यो फोटोहरू, 25-30वटा जति फोटो थियो। अनि त्यो फोटो चाहिँ त्यो फोटो पाएपछि ओहो पढेको कुरा त यहाँ पो रहेछ भन्ने भयो। अनि त्यो नयाँ कुरा केही नयाँ कुराहरू पनि देख्यो नि त, यो कहाँको यस्तो पहिला यस्तो रहेछ भन्ने भयो। अनि त्यही गर्दा गर्दै अब त्यो फोटो त्यति फोटोले मात्रै पुगेन मलाई त, फेरि त्यो इन्ट्रेस्ट बढ्दै गयो। मान्छेलाई अब जति भयो नि पुग्दैन भन्ने हुन्छ नि एउटा, जति चिज भए पनि मान्छेको एउटा ऊ चाहिँ बढ्दै जान्छ, इच्छा बढ्दै जान्छ भन्ने जस्तै मैले अब त्यो फोटोलाई धेरै फोटो कसरी बनाउनु त, 30वटा 30-35वटा फोटो थियो। त्यो कति चाहिँ अब त्यो कपी गरेर क्रप गरेर एउटा बनाएँ होला, अन्त सङ्ख्या बढाउनुको लागि त्यो पनि गरेँ होला मैले, होइन। त्यस्तो भयो। अनि अब अरू साथीहरूका जाँदाखेरि पनि त्यो पेन ड्राइभमा फोटो हालेर गएर है मसित त्यस्तो फोटोहरू छ भनेर देखाउँदै गर्ने हुन्थ्यो। त्यही गर्दा गर्दै के भयो भने उनीहरूसित पनि फोटोहरू पुरानो फोटोहरू हुँदो रहेछ। अनि कतिसित चाहिँ अनि उनीहरूले पनि मलाई दिने गरे। सबैलाई भन्दा भन्दा फोटो थपिँदै पनि गयो कि मेरो चाहिँ फोटो थपिँदै गयो। अब त्यतिले मात्रै त भएन, अब केमा फोटोहरू नेपालको पुरानो फोटो कहाँ हुन्छ त भन्दाखेरि वेबसाइटतिर नि हुन्छ नि भन्ने कुरा भयो फेरि। त्यो बेलातिर जुन बेला मैले कलेक्सन गर्थेँ त्यो बेला त अब यो इन्टरनेट भनेको इजी एक्सेस थिएन।
यो भनेको कहिले कहिले कुरा गरेर छु लगभग?
यो अब 2005-6तिरको कुरा।
त्यतिखेर इन्टरनेट त भर्खरै भर्खरै हो कि होइन जस्तो गरेर आउनु खोजिरहेको थियो बल्ल।
सबैकोमा एक्सेस हुँदैन थियो, होइन। एक चाहिँ इन्टरनेट चल्ने त्यो घरमा कसैको नेट भए पनि त्यो हाई स्पिडको नेट हुँदैन थियो।
मोडेमवाला चल्थ्यो पहिला।
सायद होला।
हो नि, एकदमै स्लो चल्नेवाला।
त्यसमा त सायद मेल चेक गर्नको लागि मात्रै होला, त्यस्तै आवश्यकता हुनेहरूले मात्रै गर्थे। अनि साइबरमा जाँदाखेरि पनि त स्काइप, विदेशमा हुनेहरूले स्काइपको लागि भनेर छुट्टै गर्नुपर्थ्यो क्या, सबैमा एक्सेस हुँदैन थियो त्यो पनि। अनि त्यो बेलामा पनि अब 10 रुपियाँ 15 रुपियाँ घन्टाको लिन्थ्यो नेटको। अनि त्यो बेलामा घन्टौँ त्यसरी बसेर पनि वेबसाइटतिर नेपालको पुरानो फोटोहरू मैले खोज्न थालेँ। त्यो त्यहाँ नि भेटिन्थ्यो केही फोटो त, होइन। त्यो बेला त अब यो फोटो भनेको अलिक भ्यालुएबल थियो, सबैतिर इजी थिएन नि त। अहिले चाहिँ जताततै देखिन्छ, सबैले हाल्ने वेबमै भयो, होइन, इजी एक्सेस पनि भयो। अनि त्यहाँबाट पनि कलेक्सन गरेँ। अनि त्यसपछि अब त्यतिले मात्रै त त्यो लिमिटेड भयो त सकिहाल्यो। त्यसपछि बाँकी के गर्ने त भन्दाखेरि त्यसपछि अब फेसबुकमा मैले हाल्न थालेँ फोटो। मैले फेसबुक खोलेको पनि 2006तिरै, 6-7तिरै रहेछ। त्यो अहिले चाहिँ देखाउँछ त्यो उसमा, पहिला चाहिँ त्यो देखाउँदैन थियो मेरो आइडी चाहिँ कति सालमा खोले होइन, अहिले चाहिँ देखाउँदो रहेछ। अनि त्यो बेलामा खुलेको रहेछ। अनि त्यो बेला मैले फेसबुकमै अननोइङली हालिदिन्थेँ पुरानो फोटोहरू।
2007-8तिरदेखि नै?
त्यो बेलामा। अनि त्यो बेला फोटो हालिदिएँ। त्यो फोटो हालिसकेपछि अब त्यहाँ इन्ट्रेस्ट, पुरानो फोटोमा इन्ट्रेस्ट भएको मान्छेहरू जोडिजानु भयो क्या मसित चाहिँ फेसबुकै कनेक्ट उसमा थ्रु। अनि उहाँहरूसित भएको पुरानो फोटोहरू दिने, कति राणा फ्यामिलीको मान्छेहरू, होइन, उहाँहरूले दिनुहुन्थ्यो। अनि कति पुरानो फोटोग्राफरहरू हुनुहुन्थ्यो, कति चाहिँ अब नेपाल ट्राभल गर्न आउनुभएको ऱ्यान्डम त्यो आफ्नो नेपालको फोटोहरू खिचेको कति विदेशीहरू हुनुहुन्थ्यो नि, उहाँहरूले पनि उहाँसित कन्ट्याक्ट भयो अनि उहाँले पनि दिनुहुन्थ्यो फोटो हालेको देखेर होइन। त्यसरी कलेक्सन हुँदै गयो मेरो चाहिँ। अनि त्यो भइसकेपछि अब हिस्ट्रीको फ्याक्टहरू पनि मैले लेख्दै गएँ होइन। फोटोकै आधारमा लेख्ने त हो कति।
फेरि एउटा हिस्ट्रीको कस्तो हिस्ट्रीको अचम्मको कुरा भनेपछि एउटा चिजमा इन्ट्रेस्ट लागेपछि त्यसको फेरि धेरैवटा ठाउँमा कनेक्सन हुन्छ, अनि फेरि अरू पनि खोजौँ, अनि अरू पनि खोजौँ, अरू खोज्या खोज्यो भने त कहिले पनि एनफ नै हुँदैन कि मान्छे हिस्ट्रीमा अलिकति चासो लाउनु थालेपछि। त्यसैले त्यो लाइफ बितिसकेपछि पनि एनफ भएर जाँदैन। र प्लस हाम्रो जस्तो केसमा त अझ कतिवटा कुरा चाहिँ जुन हिसाबले हामीले स्कुलहरूको बेलादेखि पढ्दै आयो, अनि त्यसपछि ठुलो भएपछि हामीले आफै एक्सप्लोर गर्छौँ, रिसर्च गर्छौँ, कतिवटा कुराहरू अहिले पुरानो नेरेटिभ्सहरू स्विच भइरहेको पनि छ। यसो हेर्दाखेरि अन्त हामीले पढाइको बेलाको हिस्ट्री के रहेछ, त्यो कतिको राइट रहेछ, रङ रहेछ, किन नेरेटिभ त हामीले त्यो बेला त डिफ्रेन्ट नेरेटिभ्समा पढेको छौँ नि त। सो त्यो हिस्ट्रीहरू भनेको कहिले पनि कम्प्लिट नहुने जस्तो पनि लाग्छ कि एट टाइम्स यो रिकरेक्सन भन्ने प्रोसेस नै भइरहेको छ जस्तो लाग्छ कि।
त्यो यस्तो रहेछ, जस्तो नेपालको हिस्ट्री सबभन्दा पहिला कसले लेख्यो भन्दा विदेशीले लेखेको छ, विदेशीबाटै लेखाइएको छ। अनि अब पछि चाहिँ नेपालको हिस्ट्री के भयो भने त्यो विदेशीले जे लेख्यो त्यसलाई नेपालीमा ट्रान्सलेट मात्रै भयो होइन, त्यसमा फर्दर रिसर्च भएन। अनि धेरै कुरा त्यस्तै छ, जस्तो सिल्भा लेभी आएर लेख्नुभयो नेपालको हिस्ट्री, अनि पार्सिभल ल्यान्डनलाई चाहिँ चन्द्र शमशेरले कति 10 लाख पाउन्ड कि कति नै पे गरेर ल्याउनु भएको थियो, सायद 10 लाख के थियो त्यो, जसै ठुलै राम्रै रकम पे गरेर ल्याउनु भएको थियो दुई भोल्युममा नेपालको हिस्ट्री लेख्नको लागि। अनि त्यो प्रसङ्गहरू छ। त्यो त्यसपछि फर्दर त्यसपछि नेपालको हिस्ट्री जे लेखियो त्यही नै कपी हुँदै गयो क्या। अब त्यो बेलामा कसरी लेखियो हिस्ट्री भन्ने कुरा नि हुन्छ, कसको फेभरमा लेखियो। चन्द्र शमशेरले लेख्यो लेखाएको भनेपछि चन्द्र शमशेरको फेभरमा केही त लेखियो होला होइन, त्यो भयो। अब त्यहाँ अब मिस्टेक पनि कति थियो होला, त्यही नै त्यो करेक्सन नभइकन त्यही कपी हुँदै हुँदै मात्रै आयो क्या, फर्दर रिसर्च भएन। अनि धेरै कुराहरू चाहिँ हिस्ट्रीमा मिस्टेक अहिले पनि छ। जस्तो अनि हाम्रो दिनेश राज पन्त, महेश राज पन्तहरूले संशोधन मण्डल भनेर गर्नुभएको छ नि, हिस्ट्रीको मिस्टेकहरू उहाँहरूले पत्ता लगाइरहनु भएको हुन्छ बेला बेलामा, तर त्यो करिकुलममा जाँदैन, किनभने उहाँहरूको रिसर्च उहाँहरूको भित्रै गइरहेको छ कि अहिले चाहिँ सरकारले गरेको छैन। जस्तो कि यसैमा अब एउटा ऊ चाहिँ भनौँ न, जस्तो त्यही रानी पोखरीकै कुरा गरौँ न, जस्तो हामीलाई पढाउँदाखेरि रानी पोखरी रानीको सम्झना बनाएको, त्यही भएर रानी पोखरी भएको, उसको रानीको लागि बनाइदिएको भएर रानी पोखरी भएको भनेर हामीलाई पढाइन्छ। तर अब त्यो रानी पोखरी बन्दाखेरि चाहिँ त्यो रानीको नाम कतै पनि उल्लेख गरेकै थिएन क्या, रहन्छ। अब शिलालेखतिर पनि उल्लेख छैन होइन, अन्त त्यो बेलाको रेकर्डहरूमा पनि उल्लेख छैन, रानीको नाम कतै नै उल्लेख छैन, त्यहाँ छोराकै नाम छ। अनि शिलालेखमा पनि छोराकै नाम छ, छोराको मृत्यु भएपछि बनाएको भनेर त्यहाँ रानी पोखरी भनेर उल्लेख गरेको पनि छैन, नुपोखु भनेर छ, नयाँ पोखरीलाई नेवारी नुपोखु भन्ने रहेछ, अनि त्यो नाम छ कि फेरि। अनि त्यसै छ। अनि त्यो रानी पोखरी चाहिँ किन भयो त भन्दा हामीलाई पढाउँदा त्यही पढाइदिन्छ फेरि। अनि त्यो किन भएको रहेछ भन्दाखेरि त्यसपछि अब त्यो प्रताप मल्लको पालामा रानी पोखरी बन्यो, बनेपछि अब केही टाइम रह्यो होला, प्रताप मल्लको शेषपछि त्यो पोखरी अब त्यही हिसाबले रहेन होला अथवा मासिँदै गयो, पुरिँदै गयो होला। त्यसपछि प्रताप मल्लको अर्को थर्ड जेनेरेसन आएपछि उसको नातिनी बुहारी रानीले चाहिँ त्यो पोखरीलाई चाहिँ फेरि रिनोभेसन गरिदिएर, सफाइ गरिदिएर, पुरिएको पोखरीलाई अलिकति मर्मत गरेर भत्केको मन्दिरहरू गरिदिएपछि अनि त्यसपछि चाहिँ त्यो रानीले रिनोभेसन गरिदिएको भएर यसलाई रानी पोखरी भन्ने भनेर त्यो नाम आएको रहेछ क्या।
ए ओके, रानीले बनाएको होइन, रिनोभेसन गरेको, अलरेडी एक्जिस्ट गरिसकेको होलालाई।
हजुर, त्यो नातिनी बुहारी जस्तो प्रताप मल्लको चाहिँ अर्को थर्ड जेनेरेसन पछि चाहिँ त्यसरी भएको कुरा रहेछ। अनि त्यसपछि चाहिँ आएको रहेछ क्या त्यो कुराहरू। अनि यस्तो कुराहरू चाहिँ हिडन हुन्छ, लुकेको हुन्छ होइन। अब त्यो भन्दाखेरि त रानीको सम्झना बनाएको अनि सक्यो, त्यो एउटा नेरेटिभ बनाइदियो, अब फ्याक्ट कुरा एकतिर हुँदो रहेछ। अनि त्यस्तो कुराहरू धेरै छ क्या। जस्तो संशोधन मण्डलको बुकहरूमा हेऱ्यो भने उहाँहरूले निकाल्नु भएको कुराहरूमा त यस्तो फ्याक्टहरू कुराहरू प्रमाणसहित उहाँहरूले देखाउनु भएको हुन्छ क्या। अन्त धेरै कुराहरू छ यस्तो चाहिँ, जस्तो रानी पोखरीको पनि कुरा पनि, गाई जात्राकै कुरा पनि प्रताप मल्लभन्दा अगाडि गाई जात्रा भएको प्रसङ्गहरू पनि उहाँहरूले पब्लिस गरिरहनु भएको हुन्छ त्यो प्रसङ्गहरू होइन। हामीले भन्दाखेरि त प्रताप मल्लले गाई जात्रा सुरु गरेको भनेर पढाइन्छ होइन, यस्तो कुराहरू छ होइन, धेरै कुराहरू छ।
जस्तो कि प्रताप मल्लकै कुरा गर्नुभयो, मैले अघि नै हुन त अलिकति थोरै अघि कुरा गरेको थिएँ हामीहरूले। यो हिस्ट्रीमा हेर्दाखेरि कतिवटा कुराहरू हिस्ट्री हो कि मिथोलोजी हो जस्तो लाग्छ नि त कतिवटा हाम्रो हेर्दाखेरि पहिलादेखि नै, होइन? अब जस्तो कि अब अघि हामीले कुरा गरेको यो मनुष्यले चोभार काटेको भन्ने कुराहरू पनि कतिवटाहरू छ, होइन? तर प्रताप मल्लको कुरा गर्दाखेरि मैले किन ल्याएको भनेपछि यो तन्त्र विद्या यताउति भन्ने एकदमै उहाँ एकदमै पपुलर हुनुहुन्थ्यो त्यो कुराको लागि। अहिले पनि हामीले सोच्दाखेरि त्यो हिसाबले सोध्छौँ। यो हिस्ट्रीको कन्टेक्स्टमा चाहिँ यो तन्त्रहरू यिनीहरूलाई चाहिँ कसरी लिने रहेछ? यसलाई पार्ट अफ मिथोलोजी भनेर भन्छ कि यसलाई होइन यस्तो भएको नै हो, नेपालमा यस्तो हुन्थ्यो भनेर लिन्छ, कसरी हेर्छन्?
अब यसमा चाहिँ पौराणिक ग्रन्थहरूलाई आधार मानेर त्यसलाई पनि हिस्ट्री नै भनिन्छ, होइन? पुराणको कुराहरूलाई नै हिस्ट्री नै मानिन्छ जस्तै एक हिसाबले। अनि त्यसमा चाहिँ अब त्यो फ्याक्ट कुराहरू के छ त त्यसमा, त्यसको आधारमा चाहिँ यता एनालाइसिस हुने रहेछ। जस्तो हिस्ट्रीमा चाहिँ अब हिस्ट्री टोटल्ली हिस्ट्रीमा चाहिँ अब यति सालमा बन्यो, यतिमा भयो भनेर एउटा रेकर्ड वाइज हुन्छ भने त्यसमा चाहिँ अब त्यो पुराणहरूमा चाहिँ उल्लेख भएको प्रसङ्गहरू त्यो गर्ने, अनि त्यसलाई चाहिँ अब यतापट्टि अब जोड्न खोज्ने। जस्तो त्यो जस्तो मञ्जुश्रीले काट्यो भन्दाखेरि त काटेको देखिन्छ नि त, स्वरूप त काटेकै छ। अब काट्यो अथवा भत्कियो, पानीको फोर्सले भत्कियो अथवा के भयो, होइन? तर त्यो काटिनु त काटेकै हो त्यो कुराहरू, होइन? त्यो डाँडा, अनि त्यो कुराहरू त्यसरी जोडिरहेको देखिन्छ हिस्ट्रीमा चाहिँ।
जस्तो कि तन्त्रहरूलाई कसरी मेन्सनहरू छ त्यस्तो कुराहरू, तन्त्र एज अ होल?
तन्त्रको चाहिँ मैले त्यति उ गरेको हुन्न, तर बुद्धिज्ममा चाहिँ एकदम प्र्याक्टिस हुने रहेछ यो कुरा। जस्तो बुद्धिज्ममा चाहिँ सबै त्यो बुद्धिस्ट स्ट्रक्चर गुम्बाहरू चाहिँ डाँडा डाँडामै हुन्छ नि।
हो त।
अनि उनीहरूलाई चाहिँ के रहेछ भने यो खाल्टो भनेको चाहिँ एकदम पवित्र भूमि, यो चाहिँ टेक्नै हुँदैन भन्ने उनीहरूको उ रहेछ क्या। जस्तो माथि डाँडाबाटै दर्शन गर्ने यो ठाउँ चाहिँ यहाँ टेक्यो भने चाहिँ पाप लाग्छ भन्ने उ रहेछ। अनि त्यही भएर उनीहरूले चाहिँ सबै चिजहरू डाँडामै बनाएको हुन्छन्, होइन, बुद्धिज्मको उहरू। अनि त्यो उनीहरूको त्यो प्र्याक्टिस छ नि। जस्तो अब सबैतिर मन्दिरहरू एउटा हाम्रो त हिस्ट्री भ्यालुएबल बोकेको मन्दिरहरू पनि छ नि त, जस्तो शक्तिको उहरू, होइन? अब पहिलादेखि यता मच्छिन्द्रनाथको गर्दाखेरि पनि पानी बर्खायाममा चाहिँ खडेरी पर्दा गरेको भन्ने प्रसङ्गहरू छ। हरेक यहाँको जात्राहरू चाहिँ केही न केही कनेक्सन छ नि त। अनि केही न केही आफ्नो लाइफस्टाइलहरूसित इन्द्र जात्राको कुराहरू भयो, होइन? अनि त्यो कुरा चाहिँ केही न केही कनेक्ट चाहिँ हुन्छ। अब त्यो पहिलाको जेनेरेसन जति बुझ्ने मान्छे जति थियो उसले चाहिँ अब टोटल्ली अब अर्को जेनेरेसनमा उ गर्दा गर्दा त्यो मोडिफाई हुँदै आएको होला। बुझ्नुपर्ने फ्याक्ट कुरा चाहिँ अगाडि नै लुकिसक्यो त्यो कुरा। अहिले चाहिँ कन्टिन्युटी चाहिँ छ, होइन? त्यो भित्रको कुराहरू चाहिँ सबैलाई ज्ञान छैन होला सायद अहिलेसम्म नि।
अरू कुराहरू त यसमा फोटोजहरू एकदमै धेरै मात्रामा छ। यो पनि अब सिग्निफिकेन्ट कलेक्सन लिएर आउनु भएको छ आज पनि, होइन? फोटोजहरू अगेन यो हामीले पहिला पहिलाको फोटोहरू बेला बेलामा सोसियल मिडियामा आइरहेको हुन्छ, न्यु रोड यस्तो थियो, यस्तो थियो, त्यो हेर्दाखेरि त्यसले इन इटसेल्फ नै हिस्ट्रीको एउटा देखाउँछ, कल्चर देखाउँछ, सोसाइटी कस्तो थियो भनेर देखाउँछ। तपाईँले यत्रो कलेक्सन गर्नुभएको छ फोटोहरू नै, पहिला पनि थियो, हरायो भने भन्नुभयो कतिवटा कुराहरू चाहिँ। यो फोटो कलेक्ट गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ? I mean like in a way यो त हिस्ट्रीकै पार्ट हो, तपाईँले फोटोलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो त एउटा एकदम इम्पोर्टेन्ट कुरा नै भयो नि फोटो भनेको चाहिँ। जस्तो अब हिस्ट्रीको धेरै हिस्ट्रीको हामीले बुकहरू हेर्दाखेरि पनि त्यहाँ चाहिँ फ्याक्ट कुराहरू इन्फर्मेसन चाहिँ हुन्छ, फोटो कमै हुन्छ नि। जस्तो लेखिएको कुरा त हुन्छ, त्यसलाई भेरिफाई गर्ने कुरा त हुँदैन, होइन? अब भिजुअलै भयो भने केही त एक्स्ट्रा ऊ हुन्थ्यो नि भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तो भिजुअल नभयो भने चाहिँ त्यो अपुरो जस्तो भयो। अब त्यो हिस्ट्री कुरा त्यो करेक्ट पनि होला, तर त्यसलाई भेरिफाई गर्ने एउटा फोटो भयो भने चाहिँ अन्त अझ आफूले मान्न सक्ने जस्तो हुन्थ्यो नि त। अनि त्यो फिल हुन्थ्यो मलाई चाहिँ। त्यही त्यो फोटोमा चाहिँ मैले त्यही पाउँछु। नेपालको अब फोटोहरू कलेक्सन गर्दाखेरि अब त्यो फोटोकै आधारमा मैले चाहिँ अब हिस्ट्रीलाई व्याख्या गर्न सक्ने भयो नि त। जस्तो फोटोलाई हेरेर त्यो फोटोको आधारमा एउटा प्रुफ पनि दिएर त्यो एउटा चाहिँ।
जस्तो फोटो मात्र भएर पनि एट टाइम्स बुझ्दैन नि त, ल यो फोटो त फोटो तर के हो, कहिलेको, कस्तो भन्ने कन्टेक्स्ट नबुझे पनि हुनसक्छ, होइन? त्यस्तो बेलामा चाहिँ कसरी पत्ता लगाउनुहुन्छ यो?
त्यो बेलामा चाहिँ अब यो फोटोको बारेमा बुझ्ने मान्छे को छ त? जस्तो त्यही बेलाको मान्छेहरू, संस्कृतिविदहरू, इतिहासकारहरू, होइन, अथवा त्यो बेलाको फोटोग्राफरहरू, उनीहरूसित चाहिँ म कन्सल्ट गरिरहेको हुन्छु फोटो कलेक्सन भएपछि चाहिँ। नबुझेको कुरा चाहिँ अब कतिपय त कलेक्सन गर्दै जाँदाखेरि चाहिँ आफूले हेर्ने बित्तिकै अब चिनिने भइसकेको हुन्छ कतिपय अवस्थामा चाहिँ। अनि नचिनिँदाखेरि चाहिँ अब कहिलेकाहीँ व्यक्तिको फोटोहरू कलेक्ट हुँदा व्यक्ति चिनिँदैन होइन, त्यो पुरानो व्यक्तिहरू अनि त्यो बेलामा भयो। अनि कतिपय प्रसङ्गहरू अब कुनै व्यक्तिले लगाएको लुगाहरूको अथवा विशेष अवसरमा लगाएको केही चिज होला, यो कुन बेला लगाएको त होइन, त्यो कुराहरू होला होइन। अनि त्यो मन्दिरकै स्वरूपहरू अथवा कुनै संरचनाको स्वरूप हेर्दा पनि कुनै विशेष अवसरमा त्यसमा सिँगारिएको फरक पाटोको फोटो होला अरे, त्यो अरू बेला चाहिँ नदेखिने खालको होइन। अनि त्यही विशेष अवसर यो कुन बेलाको थियो त भन्दाखेरि त्यो भेरिफाई गर्नलाई चाहिँ त्यही बेलाको संस्कृतिविदहरू होइन, इतिहासकारहरूसित म कन्सल्ट गर्थेँ त्यो बेला चाहिँ।
जस्तो कि अघि हामीले कुरा कुरामै गर्दाखेरि धरहराको पनि तपाईँले कन्टेक्स्ट ल्याउनु भएको थियो है, धरहरा दुईवटा रहेछ अनि पछि एउटालाई चाहिँ मात्रै मेन्टेन गर्दै लगेको भन्ने त्यो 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 पनि प्रसङ्ग अलिक एड गर्नु।
त्यही त, अब धरहराको कुरा हामीलाई भन्दाखेरि त अब धरहरा भीमसेन थापाले बनाएको भनिन्छ। त्यही अहिले 72 सालमा जुन भत्क्यो त्यसलाई मात्रै रेफरेन्स दिएर कुरा भइरहेको हुन्छ। तर त्यो धरहराभन्दा अगाडि भीमसेन थापाले अर्कै धरहरा बनाएको थियो सुरुमा। उतापट्टि अब आफ्नो दरबारको दायाँ बायाँ त्यो बेला धरहरा देखिन्थ्यो अरे। जस्तो दरबार अब बागदरबार भयो, बागदरबारसँगै अब अर्को दरबार सायद यतापट्टि थियो होला होइन। भीमसेन थापा बस्ने दरबार बागदरबारको हिस्सा त पछि पनि मोडिफाई भएर थपिरहेको हो। अनि त्यसमा अब अहिले जहाँ धरहरा छ त्यसको ठ्याक्कै दरबारको पारिपट्टि अर्को साइडमा चाहिँ धरहरा भीमसेन थापाबाट बनाएको हो। त्यो अब त्यही 11 तल्ले भनिन्छ, त्यही 22 तल्ले अहिलेको जस्तै शैलीमा, अहिले जुन नयाँ बन्यो त्यही शैलीमा त्यो धरहरा थियो। अनि त्यो धरहरा बनेपछि त्यो बेला तत्कालीन रानी त्रिपुरा सुन्दरी उनलाई पनि त्यस्तो धरहरा बनाउने रहर भयो। अनि त्यही धरहराको कपी गरेर उनले पनि रानीले यता अहिले जुन 72 सालमा भुइँचालोले लड्यो त्यो ठाउँमा चाहिँ रानीबाट त्यो अर्को धरहरा बन्यो। अनि त्यो बनेपछि दरबारको दायाँ बायाँ दुईवटा धरहरा देखिन्थ्यो अरे त्यो बेलामा। त्यो फोटोहरू त त्यो बेलाको सायद थिएन होला, एउटा चाहिँ स्केचवाला ऊ चाहिँ देखिन्थ्यो रेफरेन्स गर्नलाई, दायाँ बायाँ होइन, दायाँ बायाँ भएको, दायाँ बायाँ दुईवटा भएको जस्तो ठ्याक्कै फोटो चाहिँ खिचेको रहन्छ, तर त्यो त्यो रेफरेन्स देखाउनको लागि चाहिँ दायाँ बायाँ बनाएर एउटा चाहिँ तयार भएको त्यो एउटा मसित पनि थियो त्यो चाहिँ।
स्केच मात्र रहेछ
अनि त्यो भयो। त्यो अब त्यो भुइँचालो अब 1890को भुइँचालो आउँदाखेरि चाहिँ दुइटै धरहरा भत्क्यो। दुइटै धरहरा भत्केपछि भीमसेन थापाको त अब डेथ हुँदाखेरि उनी त आफ्नो पावर डाउन भएरै डेथ भएको हो। अनि त्यही भएर अब उनले बनाएको धरहराको वास्ता भएन भुइँचालोमा भत्केपछि। दुइटै धरहरा भत्किन त भत्क्यो तर वास्ता भएन, त्यो त्यतिकै रह्यो। यतापट्टिको धरहरा चाहिँ रानीले बनाएको भएर दरबारको नाम जोडिएको भएर फेरि त्यो चाहिँ रिनोभेसन हुँदै गयो, रिनोभेसन हुँदै गएछ। त्यही धरहरा पछि चट्याङले पनि भयो भन्ने सुनिन्छ होइन। चट्याङले हाने फेरि रिनोभेसन भयो, फेरि 1990को भुइँचालोमा पनि भत्क्यो। अनि 1990कोमा अब दुइटै त्यो पहिलाको धरहराको रिमेनिङ जति बाँकी छ त्यो पनि पातलै भएछ अरे होइन। अब त्यो बेलासम्म अलिअलि बाँकी थियो होला, अनि त्यो पनि त्यो त्यत्तिकै मासिँदै गयो, यताको बन्दै गयो। अनि त्यसरी अब बन्दाखेरि चाहिँ त्रिपुरा सुन्दरीले बनाएको धरहरा हो यो त। अनि त्यो नाम चाहिँ खास भीमसेन थापाको आउँछ, उनले बनाएको पुरानो धरहराको वास्ता हुँदैन क्या, त्यो खोजी हुँदैन। त्यो पनि गऱ्यो भने पो अलिकति हिस्ट्रीको भयो नि त, त्यो कुरा चाहिँ त्यति भ्यालु लिँदैन रहेछ कि त्यो भयो।
जस्तै आर्कियोलोजीकै कुरामा पनि नि त कतिवटा अब one of the oldest civilization भन्न पनि मिल्यो हामीहरूको लागि होइन। कतिवटा टाइममा चाहिँ बजेट कन्सट्रेन्टहरू भइदिन्छ भन्छन्, जसले गर्दा चाहिँ हामीले पहिलाको कति कुराहरू एक्सप्लोर गर्न पाउँदैनौँ भनेर। यसको सल्युसन के गर्न सकिन्छ होला? कि बजेट हो इन अ वे, यसो लजिकली सोच्ने हो भने प्रब्लम त हो, बट then again यो त हाम्रो त हिस्ट्री त फेरि वे इम्पोर्टेन्ट छ होइन। एक्सकभेट गर्न सक्यो या भन्छ त्यसमा रिसर्चहरू गर्न सक्यो भने त्यसको भ्याल्यु त त्योभन्दा मच बेटर स्केलमा हुन्छ रिसेन्ट टाइम्समा। अनि फेरि हिस्ट्रीमा इन्ट्रेस्ट लागिरहेको जस्तो पनि देख्छौँ हामीहरू है। 3-4 वर्ष लास्ट कपल अफ इयर्स हेर्ने हो भने मान्छेहरूको क्वेसन्सहरू, the kind of content जुन आइरहेको छ सोसियल मिडियामा चलिरहेको र मान्छेहरूले हेरिरहेको चिजहरू चाहिँ एकदमै हिस्टोरिकल कन्टेक्स्टहरूको या भन्छ पहिलाको बारेमा बुझ्न खोज्ने हिसाबले पनि छन् एउटा। भनेपछि जुन यो पहिला पहिलातिरदेखिको कतिवटा दरबार हरायो भनेर भन्छ, कतिवटा दरबार भुइँचालोले गरेर तल छ, एक्सकभेट गर्नुपर्छ भनेर भन्छ, कतिवटा। सो यो एक्सकभेसनको प्रोसेस पनि त गराउन सकिन्छ होला किन तपाईँले थुप्रै हेर्नुभएको हिसाबले र जान्नुभएको हिसाबले यो त एउटा प्रब्लम हो। अनि त्यसपछि सल्युसन चाहिँ के हुनसक्छ होला यसमा?
अब यस्तो रहेछ, मेन चाहिँ खोजी हुँदैन कि, पुरानो चिजहरूको खोजी हुँदैन नेपालमा चाहिँ, मैले अहिलेसम्म देखेको चाहिँ। अनि अर्को कुरा के भने जो पनि आयो शासकहरू, आफूभन्दा अगाडिकोले बनाएको चाहिँ रिनोभेसन गर्न नखोजी नयाँ बनाउने, ताकि आफ्नो नाम आओस्। नयाँ बनायो भने आफ्नो नाम आउने भएर हो कि अथवा के भएर नयाँ नै बनाउन खोज्ने कि, त्यो पुरानो अथवा पुरानो बनाउँदा पनि त्यही खर्च लाग्ने, नयाँ बनाउँदा पनि त्यही हुने भन्ने रिजन पनि दिइरहेको हुन्छ। तर त्यो नयाँ नै बनाउन खोज्ने देखियो कि धेरै चाहिँ। अनि त्यही भएर पनि होला रिसर्च हुँदैन धेरै। अनि जे जति देखिन्छ त्यसैलाई मात्रै अलिकति सामान्य मेन्टेनेन्स गरेर राखिदिइरहने। त्यो हिसाबले हिस्ट्री जोगाउन भन्दा पनि अब पुरानो चिज जोग्यो भने त हाम्रो आइडेन्टिटी त्यही हो नि त। आइडेन्टिटी भनेकै हिस्ट्री हो, नयाँ चिजमा त आइडेन्टिटी भएन। अब त्यो जोगाउन सक्यो भने त त्यही राम्रो हो नि त। जस्तै इन्डियामा हेऱ्यो भने सानो सानो कुराहरू पनि उनीहरूले जोगाएर देखाइरहेको हुन्छ, दुनियाँलाई देखाउने ठाउँ बनाएको हुन्छ। इभन डुप्लिकेट ठाउँ बनाएर पनि उनीहरूले देखाइरहेको छ नि त, नेपालको कपी बनाएर पनि देखाइरहेको छ नि त। जुन चिज नेपालमै छ त्यो चाहिँ हामीले वास्ता गरेर आउँदैनौँ कि। जस्तो यही डोलेश्वरकै कुरा गर्दा, डोलेश्वर महादेवको कुरा गर्दा, जति केदारनाथ त्यो बन्द नभएसम्म यसको चर्चा केही पनि थिएन। सानो एउटा मन्दिर थियो, केही थिएन नि त। जब केदारनाथको त्यहाँ बन्द भएर त्यहाँ नित्य पूजा रोक्यो, त्यसपछि उतैको कोही आएर यो चाहिँ डोलेश्वर चाहिँ केदारनाथको शिर हो भनिसकेपछि बल्ल यताको इम्पोर्टेन्स हुन थाल्यो। अहिले त भव्य मन्दिर बनेको छ होइन। अनि यहाँ चाहिँ हाम्रै चिज भ्यालुएबल नहुने, जस्तो कि अब यही प्रसङ्ग भन्दाखेरि भालेश्वर मन्दिर भन्छ जुन काभ्रेमा छ नि, अब एक चन्द्रगिरीमा नक्कली भालेश्वर भनेर क्रिएट गरिदिएछ, मान्छेले मान्छ सतीदेवीको पतन भएको, भाल पतन भएको त्यही हो भनेर। तर त्यो हिस्ट्री एकातिर छ, उनीहरूले एउटा ट्राभल टुरिज्म डेस्टिनेसन त बन्यो ठिक छ, तर हिस्ट्री चाहिँ त्यसरी मेटिरहेको हुन्छ, त्यहाँ कसैले पनि बोल्दैन फेरि त्यो बारेमा। अब जब कि त्यो शास्त्रमा भन्दाखेरि त्यो नदीको सङ्गम लीलावती सुखावती त्यसको उसमा अनि भालेश्वर उत्पत्ति भएको भनेर छ नि त। त्यो डाँडामा कहाँ छ त्यो खोला, त्यो पनि त बुझ्नु पऱ्यो नि त, एउटा भेरिफाई गर्नु पऱ्यो नि। जस्तो स्वस्थानीमा हामी सधैँ पढ्छौँ, वर्षपछि स्वस्थानी पढ्छौँ होला, त्यहाँ त त्यो प्रसङ्ग आइरहेछ नि त। अनि त्यहाँ डाँडामा त्यो खोला कहाँ छ भनेर त खोजी कसैले गर्दैन, एकै त्यो भालेश्वरमा त्यही हो, भालेश्वर नाम होला त, तर त्यो स्वस्थानीको भालेश्वर होइन नि त, होइन। स्वस्थानीको त त्यो काभ्रेमै हो, त्यो काभ्रेको मन्दिर हो नि, यत्रो सानो छ, कसै त्यहीको मान्छेलाई थाहा छैन। म हरेकचोटि त्यो काभ्रे पुग्दा त्यो मन्दिरको फोटो र भिडियो खिचेर म हरेकचोटि हालिरहेकै हुन्छ। अनि मान्छेले सोध्छ, ए त्यो भालेश्वरसित के कनेक्सन हो यसो जतिखेर नि हालिरहने भन्छन्। भएको फ्याक्ट कुरा त हालिदिने हो नि होइन, त्यो मान्छेलाई बुझाउनु न हो। अनि त्यहाँ गएर म जहिले पनि हाल्छु, म मन्दिर यति सानो छ, त्यो केही छैन, त्यहाँ प्रचार छैन, केही छैन, पुजारी त्यो 15 सालदेखि एउटै पुजारी हुनुहुन्छ त्यहाँ होइन। अनि उहाँसित नै कुरा हुन्छ, गएको बेला भेटघाट भइरहेको हुन्छ। अनि उहाँले पनि त्यो पुरानो कुराहरू बताउनुहुन्छ। जस्तो अब प्रचार चाहिने मान्छे भएको भए उहाँले पनि अब ए म यो मन्दिरको पुजारी हो, म यस्तो भनेर गर्नुहुन्थ्यो होला। अब पुरानो मान्छे त्यो कर्म गर्ने फलको आश नगर्ने खालको मान्छेहरू भयो क्या। उनीहरू चाहिँ अब भगवान्को शक्ति भएको यहीँ हो, अब यहाँ मान्छेले आफै बुझ्यो भने बुझ्छन् भन्ने हिसाबले छोडिदिइरहने कि उहाँहरू पनि। जस्तो अब उताकोमा चाहिँ चन्द्रगिरीको त त्यो पब्लिक टुरिस्ट डेस्टिनेसनमा त्यहाँ पब्लिसिटी कति हुन्छ होइन, टुरिस्ट डेस्टिनेसन बनाएर गर्नु ठिक छ, तर त्यो हिस्ट्री मेट्यो नि त। तर त्यही ठाउँ नाम मिल्दोजुल्दो हुँदैमा त्यो सतीदेवीको भालपतन भएकै मन्दिर यही हो भनेर भन्न त मिल्न नि त। त्यो त सरकारले पनि गर्नुपर्ने, त्यसमा चाहिँ केही छैन क्या। अनि त्यो कुराहरू चाहिँ अब नेपालमा त्यस्तै हो, नयाँ चिज बन्यो भने चाहिँ एउटा आफूलाई पनि फाइदा हुने चाहिँ के पुरानो चिजलाई जोगाउनै नखोज्ने के जे पनि। जस्तो हरेक कुरा त्यही हो, पुरानो दरबारहरू पनि त्यही हो। अब भर्खर सिंहदरबार आगलागी भयो होइन, त्यो जोगाउन खोजेन कसैले होइन, हिस्ट्री हो नि त त्यो त, एउटा स्ट्रक्चर मात्रै थिएन नि त, नेपालको हिस्ट्री हो। त्यो जोगाउन कसैले पनि ध्यानै नदिने क्या, नयाँ बनाउन पायो भने आफूलाई फाइदा हुने होला के होला होइन। हरेक चिजमा त्यही छ, अब पहिलाको कुराहरू पनि त्यही छ सबै। अब पृथ्वीनारायण शाहले जितेपछि होइन, मल्ल राजा काठमाडौँमा त मल्ल राजाहरू थियो, उनले त कुमारीलाई एक्सेप्ट गर्यो नि त त्यो बेलामा। उनले चाहेको भए त कुमारीलाई नै गर्न सक्ने, तर एक्सेप्ट त्यसरी एक्सेप्ट गर्यो भने पो हिस्ट्री रहिरहने भयो त होइन। एकअर्कालाई एक्सेप्ट, पुरानो चिज त हामीले गर्दै लानुपर्छ नि त, टोटली चेन्ज गर्नु। अहिलेकोमा चाहिँ अब बेला बेलामा के हुन्छ नि, त्यो पुरानो चिजलाई बिर्सिदिने, आफ्नो नयाँ चिज मात्रै, आफ्नो मात्रै बनाउने भन्ने हुन्छ।
नेरेटिभहरू त्यसरी नै सेट हुँदै जाने रहेछ पनि, किनभने हिस्ट्री भने के रहेछ भनेपछि जसले चाहिँ त्यो उसले आफ्नो नेरेटिभ, जसले लेख्यो उसले आफ्नो तारिफ त गरि नै हाल्छ। त्यो हिसाबले अब सुरु सुरुमा पढ्दाखेरि थाहा पाउँदा त्यसरी सोचिँदैन, हामीलाई लाग्छ जे दिएको छ त्यो फ्याक्ट हो भनेर, कसैले क्वेसन नै गरिँदैन। तर वान्स एक्सप्लोर गर्दै जाँदा चाहिँ धेरै कुराहरू डिफ्रेन्ट पाइने पनि रहेछ। यही कुरा गरिराख्दाखेरि चाहिँ जस्तो कि तपाईँले पनि त यो पिक्चर्सहरू लिनुहुन्छ, कति कुराहरू बुझ्नुहुन्छ, त्यसपछि पहिला पहिला इस्ट्याब्लिस अलरेडी भइरहेको फ्याक्टमा क्वेसन आउने भयो नि त कतिवटा कुरा मिल्दै जाँदाखेरि चाहिँ। भेरिफिकेसन प्रोसेस चाहिँ कसरी गर्नुहुन्छ, कसरी भेरिफाई गर्ने कि पहिलाको गलत हो कि अहिलेको हो कि, र त्यो गर्दा गर्दा पनि फेरि मिस्टेक भएर आउँछ, फेरि रिकरेक्ट गर्नुपर्ने हुन्छ, त्यो प्रोसेस चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ?
यो मेन त मैले हेर्ने त फोटोबाटै हो होइन। पहिला त फोटो हेऱ्यो, फोटो हेरेपछि अब त्यो रिलेटेड त्यो बेलाको बुकहरू, त्यही बेलामा पब्लिस भएको बुकहरू होइन, त्यही बेलाको आर्टिकलहरू होइन, त्यो बेला रेफरेन्सहरू लियो नि, त्यहाँ प्रसङ्गवश त्यो कुराहरू त आइरहेको हुन्छ नि। अनि त्यो भयो। अनि त्यो बाहेक अब संस्कृतिविदहरू होइन, उनीहरूसित, इतिहासकारहरूसित कुरा गर्ने गर्छु म चाहिँ। त्यसपछि अब पहिलाको पालामा त अब स्कुल पढ्दा हिस्ट्रीमा एक थरी पढाइयो होला, त्यो कुरा त अब अहिले सम्झिँदाखेरि नै अचम्म लाग्छ है, त्यो सबै गलत कुराहरू जस्तो। अब त्यही नेपालीकरणको कुरामा गर्दाखेरि नेपाल एकीकरण हुँदाखेरिको प्रसङ्गहरूमा भन्दाखेरि हामीले पढाउँदाखेरि के छ भने ढुङ्गा र खुकुरीको भरमा लडेको नेपाली वीर नेपाली भन्छ, आइमे केटाकेटी लडेको अरे भन्छ।
के कुरा?
जबकि नेपाल आर्मीको हिस्ट्री यति ऊ छ कि त्यो धेरै ऊ छ कि धेरै भास्ट छ त्यहाँ, कसरी ट्रेनिङ लिन्थ्यो, कसरी गर्थ्यो त्यो कुराहरूदेखि लिएर त्यहाँ बाजा, नेपाल आर्मीमा यति बाजाको उयोहरू छ कि बाजाले कसरी हिप्नोटाइज गर्थ्यो मान्छेहरूलाई त्यो प्रसङ्गहरू छ कि।
ए त्यो बेलादेखि
जस्तो हरेक अब बाजा त अहिले कति ऊ नै हराइसक्यो त्यो कुराहरू त होइन। अनि त्यो बाजाले हिप्नोटाइज गराएर मान्छेमा जोस ल्याएर आर्मीमा, नेपाल आर्मीमा जोस ल्याएर त्यसरी युद्ध गर्न लडाउने उ गर्ने रहेछ होइन। शङ्खकै कुरा, डमरुको कुरा होइन, नगरा बाजाको कुरा त्यो अहिले चाहिँ देखिन्छ, तर त्यो बाहेक लुकेको बाजाहरू धेरै रहेछन् कि। अनि त्यसरी हिप्नोटाइज गराउने रहेछ क्या, जोस ल्याउने रहेछ। अनि त्यो भएपछि उनीहरू युद्ध गर्नलाई होइन एउटा पावर आउने रहेछ क्या, जोस ल्याउने नै हो, भित्रबाट मोटिभेट हुने कि। जस्तो हामीले पनि अहिले म्युजिकहरू कुनै सुन्दा कस्तो एउटा सिचुएसनै चेन्ज गर्छ, स्याड भएको बेलामा कुनै म्युजिकले हामीलाई माइन्ड चेन्ज गर्छ, त्यही कुराहरू छ कि बाजाको। त्यो कुराहरू हामीलाई पढाउँदैन थियो क्या। नेपाल आर्मीको कुरा त्यसो, त्यहाँ आर्मी केटाकेटी लडाइँ कुरा मात्रै छैन। अनि नेपाल आर्मीको वेपन्सहरू यति आधुनिक वेपन्सहरू युज भएको छ त्यो बेलामा। पृथ्वीनारायण शाहकै पालामा पनि त्यो युद्ध लड्दाखेरि कुनै पनि हतियार बाहिरबाट ल्याएको रहन्छ क्या, जस्तो बाहिरबाट मान्छे ल्याएर नेपालमै हतियार बनाएको उयोहरू चाहिँ छ, जस्तो त्यो प्रसङ्गहरू छ। तर किनेर बाहिरबाटै ल्याएको चाहिँ छैन, मान्छे ल्याएर यहीँको उत्पादन यहीँ युज गरेर त्यसरी बनाएको कुराहरू छ। त्यो कुरा, त्यो इन्भेन्सन हामीलाई पढाउँदैन। जस्तो अब हेर्ने हो भने चिसापानी गढीमा दुईवटा त्यो काली तोप र लाली तोप भन्ने थियो, एउटा त अहिले गोर्खा दरबारमा लगेर त्यो एउटा चाहिँ चिसापानी गढीमा छ, त्यो तोप पनि त्यही बेलामा बनेको रहेछ होइन, पृथ्वीनारायण शाहकै पालाको भयो। अनि त्यहाँ अरू तोपहरू पनि छन्, अरू हतियारहरू त अब यहाँ बसन्तपुर दरबारको म्युजियममा पनि छ नि त, पृथ्वीनारायण शाहले गरेको हतियार भनेर त्यहाँ प्रदर्शन गरेर राखेको छ। तर त्यो कुरा चाहिँ इतिहासमा नपढाउने, हाम्रो इन्भेन्सनमा, हाम्रो साइन्समा नपढाउने, त्यो कसरी बन्यो त? त्यो कुरा चाहिँ पढायो भने पो होइन एउटा इम्पोर्टेन्स पनि त। अनि त्यो पढेको कुरा एकातिर भयो, ढुङ्गा र खुकुरीको भरमा लडेको हाम्रो पढेको मान्छेलाई अब त्यो कुरा त अपत्यारी लाग्यो नि त, कहाँ बन्छ त्यसो, नेपालमा कहाँ बन्छ र भन्ने हुन्छ कि। त्यो देख्यो भने पनि झुटो कुरा लेख्दै रहेछ भन्ने जस्तो हुन्छ कि। अनि त्यो भयो हाम्रो हिस्ट्री चाहिँ हामीले आफैले उ गरेनौँ क्या, करिकुलममा पनि इम्पोर्टेन्स दिएन, हामी आफैले सम्मान गर्दै गएन क्या, खोजी गरेनौँ, इम्पोर्टेन्स दिएनौँ, त्यो कुराहरू धेरै छ कि।
हिस्ट्रीको प्रपर डकुमेन्टेसन नभएको पनि कति हदसम्म हो र जानी जानिकन डकुमेन्टेसन चेन्ज गरिएको या भन्छ चाहिँ नेरेटिभ चेन्ज गरिएको त्यो पनि हुने रहेछ। एभ्री नयाँ सत्ता आएपछि पहिलाको सत्ताभन्दा पनि आफ्नो बढाइ गर्दाखेरि पहिलाको सत्तालाई अलिकति नराम्रो देखाउनै पर्ने भयो या केही भन्ने कुरा। राणाहरूको बारेमा पनि तपाईँले त्यही भन्नुभयो। राणाहरूको बेलामा चाहिँ किनभने हुन पनि हो, हामीले सुनेको थुप्रै डेभलपमेन्टहरू राणाहरूको बेलामा भएको छ, तर ओभरअल सेन्टिमेन्टहरू कुरा गर्दाखेरि चाहिँ त्यो पिरियडलाई अलिकता मान्छेहरूले नराम्रो हिसाबले मात्र हेर्छन् कि जस्तो लाग्छ एट टाइम्स जेनरल गफ गर्दाखेरि चाहिँ। तर त्यतिखेरको हिस्ट्री हेर्ने हो भने त्यतिखेरको त्यस्तो भएको त होइन। राणाहरूको बेला चाहिँ कस्तो थियो त्यो तपाईँको रिसर्चमा के देखाउँछ?
अब मैले चाहिँ बेसिकली फोटोबाटै सुरु गरेको भएर फोटो चाहिँ धेरै त राणा फ्यामिलीकै पालादेखि नै नेपालमा आयो। अब वर्ल्डमा चाहिँ त्योभन्दा अगाडि फोटोग्राफी सुरु भइसके पनि जङ्गबहादुर बेलायत गएर क्यामेरा ल्याएपछि बल्ल नेपाली फोटोहरू चाहिँ देखिन थालेको। अनि त्यो बेलाको एनालाइसिस गर्दाखेरि चाहिँ नेपालमा त्यो बेलामा यति डेभलपमेन्ट भएको रहेछ, अब यति भएको रहेछ अहिलेको हिसाबमा भन्दाखेरि डेभलपमेन्ट। अब त्यो बेलामा के थियो, त्यो टाइम फ्रेम त फरक भयो। अब 100 वर्ष अगाडिकै कुरा भयो नि त त्यो त, होइन, 200 वर्ष अगाडिको कुरा भयो। अब अहिलेको स्ट्रक्चरलाई डेभलपमेन्ट मान्ने हो भने पनि त्यो बेलामा स्ट्रक्चर सबै बनेको रहेछन्। नेपालको पहिलो स्कुलै त्यही बेलामा बनेको छ, जस्तो अङ्ग्रेजी पढाउने स्कुल, त्यो बाहेक गुरुकुल शिक्षाको नेपालमा त प्र्याक्टिस हो, होइन, त्यो त अलरेडी सबैतिर छँदै थियो। अङ्ग्रेजी पढाउने पनि त्यो बेलामा खुल्यो, कलेज पनि त्यही बेलामा खुल्यो, अब फोन त्यही बेलामा आएको छ, अब बिजुली त्यही बेलामा आएको छ। नेपालको सबभन्दा पहिला पिच गरेको रोड न्यु रोड, त्यो पनि त्यही बेलामा बनेको हो, होइन। अब त्यो बाहेक अरू इन्भेन्सनहरू रोपवे भयो, डाँडाकाँडामा रोपवे चल्ने भयो, सम्म बाटोमा रेल भयो, काठमाडौँमा पनि रेल चल्थ्यो, होइन, त्यो कुराहरू छ। त्यो अहिले भन्दाखेरि त अचम्म लाग्छ नि त, त्यो सबै त्यही बेलामा बनिसकेको थियो। अब पुल्चोक इन्जिनियरिङ क्याम्पस नै त्यही बेलामा बनेको थियो। अब भन्दाखेरि चाहिँ राणाहरूले शिक्षामा उ गरेका थिए, के गरेका थिए, पढ्ने उ गरेका थिएन, शिक्षा स्वास्थ्यमा उ थिएन।
पढ्न दिन्थेन अरूलाई भन्ने कुराहरू हो।
वीर हस्पिटल भनेको सबभन्दा पहिलो अस्पताल वीर अस्पताल त्यो बेलामै बनेको हो। त्यो पनि अरू जिल्ला जिल्लामा बनेको अस्पतालहरू थुप्रै छन् अरू पनि, त्यो पनि त्यही बेलामा बनेको। आयुर्वेदिक अस्पताल जङ्गबहादुरले बनाएको, त्यो पनि त्यही बेलामा बनेको, होइन। अब मेडिकल पनि भयो, आयुर्वेदिक पनि भयो, सबै चिज त्यही बेलामा बनेको छ। अनि विकास भएको छैन भन्छ, जबकि त्यो मेचीको कहाँदेखि डोटीसम्म हुलाकी राजमार्ग बनेको छ, त्यो पनि जङ्गबहादुरको पालामा बनेको रहेछ, होइन। हाइवे त हाइवेको एउटा ऊ त बनेको रहेछ नि त, त्यो बेलामा बाटो त बनेको रहेछ। अनि त्यो भएर सबै कुरा त्यही बेलामा बनेको छ, होइन। त्यो बेलाको बेसी कुरा अहिले पनि त्यही कुराले हामीलाई पुगिरहेको छ नि त। जस्तो फोन त्यही बेलाको, बिजुली त्यही बेलाको, सबै त्यही बेलाको, इन्भेन्सनहरू त्यही बेलाको, होइन। त्यहीले अहिले स्ट्रक्चरहरू अनि नेपालको अब सिंहदरबारै त्यही बेलामा बनेको, सबै मन्त्रालय बसेकोहरू, राष्ट्रपतिको भवन त्यही बेलामा बनेको छ, राम्रो राम्रो संरचनाहरू, होइन। यत्रो सयौँ वर्षसम्म टिक्ने संरचना त त्यही बेलामा बनेको रहेछ। अनि त्यसलाई अब नराम्रो चाहिँ कसरी भन्ने त, कुन आधारमा भन्ने, होइन। अनि त्यो कुराहरू छ कि अब त्यो टाइम फ्रेममा के थियो त। अब अहिलेको आधारमा एनालाइसिस गर्दाखेरि अब मान्छेले बोल्न पाउँदैन थियो, के पाउँथ्यो भन्थ्यो। गोरखापत्र संस्थान त्यही बेलामा बनेको छ, एउटा ऊ होइन पत्रकारिताको त्यही बेलामा छ, होइन। अनि त्यो मिडिया पनि आएको रहेछ नि त त्यो बेलामा। अनि अब फोटोग्राफीको कुरा भयो, त्यो इन्भेन्सन त्यो भयो, त्यो सुरुवात त्यही बेलामा भयो, होइन। अनि त्यस्तो कुराहरू धेरै छन् के। अब त्यो कसरी मान्ने त त्यो कुरा? अब हामीलाई पढाउँदाखेरि त पुरै नेगेटिभ पढाइदिएको हुन्छ। अब यो के रहेछ भने ठ्याक्कै राणाकाल सकेपछि प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि होइन, त्यसपछि अब पञ्चायत पनि आयो होला, त्यो सबै बहुदल आयो, के आयो।
एकदमै।
त्यो हरेकचोटि हेर्दाखेरि चाहिँ के छ भने जो सत्तामा ठ्याक्क आएपछि त्यसपछि उसले अघिल्लो सत्तालाई नराम्रै देखाउन खोजिरहेको हुँदो रहेछ। अब नराम्रो पनि हुन्छ होला, नराम्रो राम्रो आफ्नै ठाउँमा हुन्छ, दुइटै होला, होइन। राम्रो हुँदा राम्रै पनि नहोला, नराम्रो नराम्रै पनि नहोला, कुन हिसाबले राम्रो कुन हिसाबले नराम्रो दुइटै होला, ब्यालेन्समा हेर्न पऱ्यो नि। यहाँ चाहिँ त्यही नराम्रै देखाउने मात्रै भइरहेको हुन्छ क्या। जो सत्तामा आयो अहिले पनि त्यही भइरहेको छ, अघिल्लोचोटि केही कामै भएको थिएन, हामी नै गर्ने हो, हामीले नै गरेको सबै भन्ने बनाउने छ कि। अब 7 सालपछि अब प्रजातन्त्र भनेर आयो, प्रजातन्त्र आएपछि अब राणाकाललाई नराम्रो देखाउने कुरा मात्रै भएको रहेछ सायद, होइन।
हो।
अब त्यो युनिभर्सिटीको कुरा पनि मोहन शमशेरले युनिभर्सिटीको प्लानिङ गरिरहेको रहेछ, अन्तिम राणा प्रधानमन्त्री। अब 2008 साल वैशाख 1 गतेदेखि युनिभर्सिटी सुरु हुने भनेर उनै गरिसकेको छ, बजेट छुट्याइसकेको रहेछन्, होइन। अब 2008 साल वैशाख 1 गते, तर 7 सालमा राणा शासन अन्त्य भयो। त्यो अन्त्य भएपछि त्यो प्लान त गएछ, होइन। अब रहिरह्यो भए युनिभर्सिटी 8 सालमै बन्ने रहेछ, होइन।
हो।
त्यो कुराहरू छ कि। जस्तो अघि भने त्यो पुल्चोक इन्जिनियरिङ क्याम्पस पहिला त्यो टेक्निकल स्कुल भनेर बसन्तपुरमा खोलेको थियो। बसन्तपुरमा टेक्निकल स्कुल, त्यहाँ प्लम्बिङ सिकाउने अनि प्लम्बिङ पछि हाउस वायरिङहरू सिकाउने काम पनि भएछ। अनि त्यही पछि अलिअलि बढाउँदै बढाउँदै गएर क्षमता बढ्दै गएपछि बसन्तपुरबाट सारेर अन्तपुर आयो, अर्को ठाउँबाट गऱ्यो। अनि त्यसपछि इन्जिनियरिङ क्याम्पस भनेर पुल्चोक इन्जिनियरिङ क्याम्पस अहिलेको रहेछ त्यो। त्यो भीम शमशेरको पालामा बन्यो, होइन। त्यसरी जनताकै लागि गरेको रहेछ नि त। जब अब उनीहरूकै आफ्नै भाइ बरादरलाई प्लम्बिङ सिकाउन त खोलेको होइन होला, त्यो हाउस वायरिङ सिकाउन त गरेको होइन होला, होइन। भन्दाखेरि चाहिँ अहिले के भन्छन् भने उनीहरूले आफ्नो लागि बनाएको थिए, अनि आफ्नो लागि बनाएको थियो त अहिले 100 वर्ष 200 वर्षसम्म कसरी रह्यो त जब कि अहिले बनाएको चिजहरू हेऱ्यो भने 10 वर्ष पनि टिक्दैन। अहिले बनेको चिज अब कुनै बाटो बन्ला, कुनै पुल बन्ला, त्यो त उद्घाटन नभई भत्किरहेको छ नि त। त्यो पो होला त आफ्नो लागि बनाएको त। जस्तो यो सदियौँसम्म रहने हिसाबले होइन, सस्टेनेबल डेभलपमेन्टको हिसाबले बनाएको चिज त आफ्नो लागि बनाएको होइन होला, जनताकै लागि बनाएको होला नि त। अनि त्यसरी एनालाइसिस चाहिँ त्यसरी हुन्छ क्या अहिले चाहिँ।
जस्तो कि त्यतिखेरको बेलामा सोसाइटी कस्तो थियो होला, त्यसको केही आइडिया छ हामीलाई? जस्तो कि राणाहरूको बेलामा जुन सुनिन्छ कि अलिकता भनौँ मान्छेले बोल्न पाउँथेन यो त्यो भन्ने, त्यस्तो सोसाइटी कस्तो थियो, कसरी बसिरहेको थियो मान्छेहरू, जनताहरू चाहिँ?
अब त्यही अब सुनेको कुरा, त्यही बेलाको मान्छेहरू होइन, त्यही बेलाको बुढापाका जीवित मान्छेहरू भन्दाखेरि चाहिँ अब आफ्नो काम हुनेहरूलाई केही वास्ता थिएन। अब त्यो त खेतीपातीमै इन्गेज हुने धेरै हुन्थ्यो नि त, उनीहरूलाई त केही वास्ता भएन। त्यो बाहेक अब अरू चिजमा चाहिँ अब तिनीहरूलाई चाहिँ केही हस्तक्षेप भयो होला सायद। त्यो त अहिले पनि हुन्छ होइन, अहिले पनि सरकारको विरोधमा केही भन्यो भने होइन, केही केही प्रोसेस त सरकारले गर्छ नि त, त्यसैलाई टोटल नेगेटिभ भन्न मिलेन होइन। अब फेसबुकमा केही भिडियो हालेको भरमा सरकारले कारवाही पनि गरेर आउँछ नि त, अनि त्यसलाई चाहिँ एनालाइसिस गरेर अब ए त्यो बेला त फेसबुकमा भिडियो हाल्न पाइँदैन थियो यो एरियामा त भनेर नेगेटिभ बनाइदिने कि होइन, त्यसरी गर्न पनि सकियो नि त होइन। जस्तो अब कमेडी गरेकै भरमा दुई चारजना त्यो भएको थियो नि त, केस पनि परेको थियो नि। अनि त्यो अब त्यही कुरालाई अब यो पालामा त कमेडी गर्नै पाइँदैन थियो भनेर नेगेटिभ बनाइदिने हो कि, त्यसरी भएको नि हुनसक्छ नि त राणाकालको कुरा होइन। त्यही कुरा अब त्यो बढाइ चढाइ गरेर अब अर्को उसमा पुगिसकेपछि त्यही भएको होला।
त्यही हिस्ट्री भनेको चाहिँ डकुमेन्टेसन नभए जसले जे भन्दै पनि हुन्छ, काइन्ड अफ पनि भएर गएर हाम्रो आफ्नो त्यतिखेरसम्म जस्तो कि फोटोजहरू नै हामीले भनौँ विदेशीहरूसँग लिनुपर्ने अवस्था थियो त्यतिखेर, हामीहरूसँग फोटोहरू पनि भएन डकुमेन्ट गर्ने भनेर भन्दाखेरि पनि कतिवटा केसेसमा चाहिँ फेरि रहेछ, जस्तो कि लिच्छवी एराको कि मल्ल एराको चाहिँ प्रपर I think दुवै एराको डकुमेन्टेसनहरू छन् कतिवटा यतापट्टि मिक्स एन्ड म्याक्स भएर बिच पिरियडमा चाहिँ एउटा ग्याप नै छ लगभग 150-200। त्यसको बारेमा केही थाहा छ तपाईँलाई?
अँ, त्यो ग्यापै छ।
एकदमै इन्ट्रेस्टिङ छ त्यो चाहिँ एउटा पार्ट।
हो, त्यो अब भतभती देखिँदैन त्यो कुराहरू, त्यही हो। अब त्यो बिचमा हिस्ट्री मेटियो। जस्तो अब पुरानो बस्ती पहिला त्यो विशाल नगरमा पुरानो बस्ती थियो, त्यो पनि अब आगलागी भएको रहेछ। अनि त्यो टोटल्ली त्यो बस्ती सरेर उता लुबुतिर सरेको, लुबु कि लेले भन्ने त्यस त्यो सिफ्ट भएको रहेछ उतातिर त्यो बस्ती होइन।
ए
अनि त्यो हिस्ट्री पनि मेट्यो नि त बिचमा, जस्तो किराँतकालीन कुरा नै भयो, अनि त्यो हिस्ट्री मेट्यो।
हो।
त्यसरी धेरै कुरा छ। जस्तो अब पृथ्वीनारायण शाहले विजय किर्तिपुर जितेपछि किर्तिपुर टोटल्ली आगलागी गरेर छोडेको रहेछ होइन। अनि त्यहाँको किर्तिपुरको हिस्ट्री त्यो बेला मेट्यो होइन।
ए ओके।
त्यस्तो कुराहरू धेरै छन्। त्यसो अब प्रपरली अब त्यो मेटाउनै खोजेपछि मेटिँदो रहेछ, त्यो भयो। अनि त्यो खोजी फर्दर खोजी नै भएन। अहिले त अब खोजी गरेर किर्तिपुरको दरबार यहाँनिर रहेछ भन्ने एउटा उसको आधारमा चाहिँ त्यहाँ एउटा रेप्लिका बनाएर राखेको पनि देखिन्छ। त्यहाँ चाहिँ त्यो वडा कार्यालय पनि छ, अनि त्यसलाई त्यो दरबार यही हो भनेर अहिले चाहिँ यही ठाउँमा थियो भनेर गरेको छ। जस्तो खोजी गर्दै गएपछि त्यो हुने रहेछ होइन। अब खोजी गरिएन त्यो बेलामा।
अघि तपाईँले भन्नुभएको त्यो घन्टीको कुरा पनि एकदम इन्ट्रेस्टिङ छ, त्यो पनि एकचोटि सेयर गर्नु।
ए किर्तिपुरको त्यो किर्तिपुरको उमा महेश्वरमा चाहिँ त्यो घन्टी थियो।
अँ।
अब त्यो राम्रो बज्ने रहेछ। अब पहिला पहिला त सबै त्यो घन्टी भनेको त्यो टाइम समय सूचक हो नि त। जस्तो बिहान बजाएपछि बिहान भएन समय भयो, अब बेलुकाको आरती गर्नेलाई बजाउनेलाई, अनि त्यसपछि बेलुका भयो भन्ने एउटा समय सूचक नै हो। अनि त्यहाँको घन्टी अब काठमाडौँभरि सबै अब उपत्यकाभरि सुनिने रहेछ। त्यो अब एउटा तथ्यगत भन्दा पनि बाहिरको कुरा हो या के हो। जस्तो भक्तपुरको राजालाई चाहिँ त्यहाँको घन्टी मन परेर भक्तपुरमा चोरेर लैजानको लागि मान्छे पठाएको रहेछन्। अनि अब त्यो घन्टी चोरेर राति आयो, घन्टी चोरेर लिएर जाँदै गर्दाखेरि अब भाले बासेछ अरे। अनि बिहान अब बिहान भइसकेछ, अब बिहान त्यस्तो पाप काम गर्नु हुँदैन भनेर त्यतिकै त्यहाँ छेउमा यसो छोपछाप पारेर घन्टी लुकाएर उनीहरू जाँदाखेरि अब त्यो पछि ललितपुरको राजाले थाहा पाएर फेरि ललितपुरमा त्यो घन्टी लिएर अब त्यो तलेजु मन्दिरनिर स्थापना गरेको रे भन्ने एउटा सुनिन्छ। अनि त्यसपछि त्यो घन्टी राखेको ठाउँ खाली थियो पछि त। जस्तै यो 90 साल 1990 सालमा घन्टाघर भत्क्यो। घन्टाघर भत्केपछि त्यसको चारवटा क्वार्टर बेलहरू हुन्छ। अनि त्यो एउटा बेल चाहिँ त्यो त्यही खाली भएको ठाउँमा लगेर स्थापना गरेको छ कि। जस्तो त्यो घन्टीमा डेटहरू पनि छ नि त त्यो। अनि त्यो मान्छे कन्फ्युज होला नि, यो घन्टी त पछि बनेको रहेछ भनेर, मन्दिर नि त अब त्यही बेला बनेको के हो भन्ने जस्तो लाग्ला मान्छेले।
मन्दिर त त्यो बेला बनायो होला भनेर।
इङ्ग्लिस नाम छ नि त त्यहाँ, त्यो घन्टी त बेलायतबाट बनेर आएको हो त्यो।
अनि त्यो कुरा त अनि त्यो इङ्ग्लिस नाम छ, अनि 18 कति भनेर लेखेको छ। अनि त्यो मान्छेलाई कन्फ्युजन हुन्छ होला कि धेरै। त्यो चर्केर अहिले त्यो घन्टी फुटेको पनि छ। सायद त्यही बेला अलिअलि चर्किएको थियो र अहिले चर्किँदै गएर फुट्या हो कि अब त्यो फुटेकै घन्टी राखेको हो त्यो बेला।
ठ्याक्कै यो राणाकालको कुरा गरिराख्दाखेरि अघि तपाईँले भन्नुभएको मलाई कुरा एकदमै याद आएको, सुगौली सन्धिको कुरा ठ्याक्कै तपाईँले गर्नुभयो अघि नै, होइन? किनभने धेरैजना मान्छेले क्वेसन गरिराख्ने यही नै हो बेला बेलामा कि ब्रिटिसहरू थिए, ब्रिटिसहरूसँग सुगौली सन्धि भएको हो, त्यसपछि ब्रिटिस गइसकेपछि हामीले आफ्नो भूभाग फिर्ता पाउनुपर्ने हो भन्ने काइन्ड अफ कुरा आएको थियो। तर त्यतिखेर सम सोर्ट अफ नेगोसिएसन नै के हुन लागेको रहेछ छोड्ने बेलामा, होइन?
हो जी। अब यही कुरा चाहिँ म त्यो पुरुषोत्तम शमशेर, इतिहासकार पुरुषोत्तम शमशेर हुनुहुन्थ्यो, उहाँसित नै म रेगुलर भेटघाट भइरहेको हुन्थ्यो। उहाँ चाहिँ अब राणा फ्यामिलीकै मान्छे हुनुभयो। उहाँ त त्यो प्रसङ्ग त्यो बेलाको साक्षी नै हुनुहुन्थ्यो क्या। उहाँ त त्यो बेला जीवितै हुन्थ्यो, उहाँ त त्यो बेलादेखिकै मान्छे हो। अनि त्यो बेलाको कुराहरू होइन, उहाँलाई त आफैले आँखाले देखेको कुराहरू हो नि त। अनि त्यो प्रसङ्गहरू उहाँले सुनाउनुहुन्थ्यो कि। अनि जस्तो ब्रिटिसहरू चाहिँ अब इन्डिया छोडेर जाने बेलामा चाहिँ यहाँ अब जुद्ध शमशेरको पाला थियो, जुद्ध शमशेर प्रधानमन्त्री। अनि त्यो बेलामा उता इन्डियामै बोलाएको रहेछन् जुद्ध शमशेरलाई चाहिँ। अनि त्यसपछि बोलाएर त्यो प्रसङ्गमा कुरा गर्दाखेरि चाहिँ अब हामी चाहिँ बेलायत छोडेर जाँदैछौँ, अनि यो अब हामीले सुगौली सन्धि अगाडिको यो भूभागहरू चाहिँ हामी फिर्ता दिन चाहन्छौँ, लिनुहोस् भनेर भन्दाखेरि चाहिँ अब हुन्छ भनेर क्याबिनेटमा डिसाइड गर्नुपर्ने होला, अब के भयो त्यो पछि डिसिजन दिन्छु भनेर नेपाल फर्किनु भएको रहेछ जुद्ध शमशेर। अनि त्यसपछि अब यता नेपाल आएर कुरा अब क्याबिनेटमा कुरा गर्दाखेरि चाहिँ त्यो बेला ठ्याक्कै बेला कस्तो थियो भने नेपालमा राणा विरोधी आन्दोलन चर्किरहेको थियो। अनि त्यो बेलामा अब देशभरि आन्दोलनै आन्दोलन थियो। अनि त्यसपछि क्याबिनेटमा कुरा के उठेछ भने अब यति सानो देशलाई यसरी सम्हाल्न गाह्रो भइरहेछ, अब ठुलो देश लिएर चाहिँ के गर्ने, कसरी सम्हाल्ने त भन्ने कुरा उठेछ। जस्तो उहाँ पुरुषोत्तम शमशेरकै अनुसार भन्दाखेरि चाहिँ यो कुरा है, उहाँले देखेको कुरा हो नि त। अनि उहाँले चाहिँ उहाँकै अनुसार भन्दा अनि त्यसरी त्यो कुरा चलेको रहेछ। अनि सानो देश यही नै ठिक छ, ठुलो देश लिएर के गर्ने, आफूले आफ्नो ऊभन्दा क्षमताभन्दा बढी लिएर सम्हाल्न गाह्रो हुन्छ भन्ने कुरा भएछ। त्यो बेला सायद भूभागको त्यति इम्पोर्टेन्स थिएन होला। अहिले पो अब भौगोलिक जियोपोलिटिक्स भयो, के भयो होइन, चाइना र उसको बोर्डर भन्ने भयो, त्यो पार्टहरू इम्पोर्टेन्ट छ भन्ने भयो होइन, समुद्रमा छोएको भाग भनेर अहिले पो भ्यालुएबल भयो, त्यो बेला थिएन होला भूभागको इम्पोर्टेन्ट त्यो पनि। अनि देश सम्हाल्नको हिसाबले उनीहरूले चाहिँ अब यो पर्दैन भन्ने डिसिजन उता दिनुभएछ। अनि त्यसपछि फेरि अब त्यो उता गइसकेपछि ब्रिटिसहरूले चाहिँ ल यस्तै यही छ भने ठिक छ, स्थिति ठिक नहुन्जेलसम्म हामी नै रुल गरिदिन्छौँ त्यो पार्टहरू, अनि त्यो ठिक भएपछि फिर्ता गर्नु दिन्छौँ नि त भन्दाखेरि पनि उनीहरूले मानेनछन्। त्यो त्यही नै डिसिजन भएछ। अब सायद अब ब्रिटिसहरूसित झुक्न नखोजेर हो कि अथवा के भएर हो होइन, त्यसमा भित्र के थियो। अनि यस्तो कुराहरू चाहिँ त्यो पुरुषोत्तम शमशेरले मलाई सुनाउनु भएको थियो कि। अनि त्यो भयो, त्यसपछि त्यो भूभाग भएन, अब ब्रिटिसहरू पनि उता गए। न त सुगौली सन्धिको अनुसार हेर्दाखेरि पनि यो सुगौली सन्धि खारेज भएपछि चाहिँ यो स्वतः हुन्छ भनेर लेखेको कुराहरू छ नि त, त्यो क्लेम गऱ्यो भने पाउने कुरा थियो त्यो चाहिँ। अब त्यो पनि भयो। अनि त्यसपछि अब के भयो भने किन पनि पाएन होला भन्दाखेरि पनि किनभने कुनै सरकारले प्रोसेस गर्यो भने पाउने त हो नि, किन नेपाल त अस्थिर भइरह्यो नि त त्यो बेलामा त, सत्ता जोगाउनको लागि मात्रै भयो नि त, स्टेबल सरकार हुँदै भएन त्यसपछि होइन। अब पञ्चायत पनि 10 वर्ष त टोटल्ली महेन्द्रले गर्नुभयो, त्यो बेला पनि पञ्चायत टोटल्ली उसमै भयो, एउटै उसमा। त्यसपछि वीरेन्द्र आएपछि पनि आफ्नो सत्ता जोगाउनको लागि मात्रै नै एउटा स्टेबल हुनै भयो नि त, त्यता सोच्ने पनि भएन होला सायद होइन। अब स्टेबल सरकार भएर त्यो फुर्सद भयो भने त्यतातिर सोचिन्छ, अनि त्यो प्रोसेस गर्नलाई हुनै भएन होला। जस्तै
प्लस अलरेडी त्यतिखेर त भनौँ न राणाहरूको हकमा कुरा गर्दाखेरि त त्यो एकदमै अलरेडी टर्बुलेन्ट टाइम्स थियो, यहाँतिर आफै मान्छेहरू उठिरहेको बेलामा त्यो अप्ठ्यारो हुने पनि भयो। तर पछि पछि हुँदै जाँदाखेरि चाहिँ त्यो प्रोसेसमै हरायो इन the process. जस्तै अरू मान्छेहरूलाई थाहा थियो होला नि त यो कुराहरू, जसले चाहिँ यो मेसेज अगाडि कन्भे गरिदिन सक्थ्यो होला या अरू सत्तालाई कन्भे गरिदिन सक्थ्यो होला, त्यसपछिको त्यो पनि भएन कहिले।
त्यो भएन, किनभने सत्ता जोगाउनुको लागि भयो होला। किन सत्ताको यहाँ त 10-15 वर्षपछि त त्यो सत्ता गिराउनुको लागि खेल सुरु भइरहेको देखिन्छ नि त हिस्ट्री हेर्दाखेरि पनि। किनभने त्यो अब एउटा स्टेबल हुनै नदिने के। जस्तो यही प्रसङ्गमा पनि हाम्रो चलचित्रकर्मी मनोज पण्डितजी हुनुहुन्छ, उहाँले नै ग्रेटर नेपाल भनेर डकुमेन्ट्री त बनाउनु भएको थियो। अनि उहाँसित यो विषयमा कुरा हुँदाखेरि नि धेरै रिसर्च गर्नुभएको थियो नि त उहाँले पनि यो बेलामा। अनि त्यो बेलामा पनि जस्तो वीरेन्द्रको पालामा पनि अनि उता दार्जिलिङको उसले चाहिँ हामी तपाईँको रैती हौँ, हाम्रो भूभाग चाहिँ नेपालमा गरिदिन पर्यो भनेर चिठी पठाउनु भएको रहेछ। अनि त्यो बेलामा अब यता त्यो पञ्चायत विरोधी आन्दोलन चर्किरहेको छ नि, त्यो वास्ता भएन चाहिँ क्या त्यो बेलामा पनि। अनि त्यो वास्ता भएन। अनि त्यो बेलामा नि त्यता रिप्लाई राम्ररी गएन। अनि त्यो बेला नि भूभाग अब दार्जिलिङ सिक्किम चाहिँ यता आउन खोजेको, अनि त्यो प्रसङ्गहरू चाहिँ मनोज पण्डितजीले सुनाउनुहुन्थ्यो क्या अरे। अनि त्यो कुराहरू चाहिँ जस्तो सत्ताकै उसमा अब स्टेबल सरकार भयो भने बल्ल फ्रिली माइन्डले गर्ने भयो, अब यतातिर डाइभर्ट हुनै नसक्ने भयो क्या। जस्तो वान साइडेड मात्रै बनाउने भयो, आफ्नै सत्ताको उसको लागि जोगाउनुको लागि मात्रै। अनि त्यो भएर
प्लस पोलिटिकली आउनको लागि कुनै न कुनै सेन्सबाट हाम्रो नेबरहरूको हेल्प चाहिएकै छ एभ्री सत्तालाई भनेर भनेपछि फेरि त्यसको अगेन्स्टमा जान पनि नखोजे पनि होला नि त्यो हिसाबले, होइन र?
सायद त्यो पनि देखिन्छ देखिन्छ देखिन्छ। त्यस्तै अब भन्दाखेरि त अब भन्छन् होइन, कोही नयाँ आयो कि अब यो चाहिँ अमेरिकाको हो, यो इन्डियाको हो भन्ने एउटा भाष्य नै बनेछ नि त अहिले।
इन अ वे त हो पनि, कहीँ न कहीँको सपोर्ट, एक्सटर्नल सपोर्ट नआइकन त हुनै पोसिबल छैन। केही न केही हदसम्म डेफिनेटली I think openly पनि त्यो कुरा त अब अहिले त एक्सेप्ट गर्छ नि।
केही न केही होला अब त्यो भनिन्छ, त्यो पनि छ। अब त्यो कति हदसम्म हो त्यसमा चाहिँ अब भित्रको कुराहरू भयो, देख्न पनि देखिन्छ त्यो कुराहरू।
मजाले नै देखिन्छ।
जस्तो अब 7 सालकै कुरा गर्दाखेरि पनि त्रिभुवन इन्डिया गएर गरेको है। जस्तो यसमा पनि अरू कुराहरू के रहेछ भने जस्तो 7 सालमा इन्डिया जानुको पछाडिको कुराहरू चाहिँ धेरै प्रसङ्गहरू चाहिँ कि यो अनलाइनले अब एउटा घटनाले अर्को घटना बनाउँदै आएको कुरा रहेछ कि। जस्तो इन्डियामा नेपाली कङ्ग्रेस त पहिला प्रजातान्त्रिक काङ्ग्रेस र दुईवटा काङ्ग्रेस थियो नि, नेपाल काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस, जस्तो दुईवटा कङ्ग्रेस थियो। अनि त्यसपछि राणा विरोधी आन्दोलन चर्किँदै गर्दा इन्डियाबाट चर्किँदाखेरि चाहिँ जस्तो जसरी दरबार हत्याकाण्ड भयो त्यो योजना बनेको रहेछ क्या इन्डियामा। त्यो बेलामा चाहिँ राणाहरूको चाहिँ वंश विनाश गर्ने योजना, राणाहरूको वंश विनाश गर्ने योजना। अनि त्यसको लागि चाहिँ इन्डियाबाट नेपाली अब त्यो कङ्ग्रेसको उहरू नेपाल आउनुभएको रहेछ त्यहाँको उहरू। अनि त्यसपछि यताको आर्मीको उहरूलाई नै हातमा लिनुभएको रहेछ। आर्मीको तोरण शमशेर को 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 नाम प्रसङ्ग देखिन्थ्यो। अनि आर्मीको उहरूलाई हातमा लिएपछि अनि योजना के बन्यो भन्दाखेरि इन्द्रजात्रा, इन्द्रजात्रा भनेको सरकार प्रमुखले हेर्ने चाड भयो। इन्द्रजात्राको दिनमा चाहिँ सबैलाई नरसंहार गरिदिने, एकै ठाउँमा राणा फ्यामिली भेला हुने बेला त्यही बेलामा हो। अनि त्यो बेलामा चाहिँ सबै भेला भएको बेलामा चाहिँ त्यसमा गर्ने राम्रो चान्स चाहिँ यो हो भनेर त्यो बेलामा योजना बनेछ। अब राणाकालको बेलाको गुप्तचर विभाग त राम्रो हुन्थ्यो, यो त लिक भयो यो कुरा त। यो लिक भएपछि के भयो भने सबलाई अब समात्यो होइन। समातेपछि अब यो योजनामा साथ दिने को भन्दा राजा, राजा त्रिभुवन। योजनामा राजाले पनि, राजाको पनि हात रहेछ भनेपछि अब राजालाई के गर्ने त भन्दाखेरि अब राजालाई सेरोमोनियल किङ बनाउने, गोर्खा दरबारमा स्थापना गर्ने राजालाई लगेर भन्ने एउटा ऊ भएछ डिसिसन। अब भयो। त्यो बेलामा राजाको गुप्तचर पनि राम्रै थियो होला। लिक कहाँबाट भयो भने एउटा त्यो वीर हस्पिटलको डाक्टर देवव्रत दास गुप्ता भन्ने थिए, उनले चाहिँ राजालाई लिक गराइदिएछन् कुरा। अब राजालाई त ए अब मार्ने ऊ छ भन्ने भयो होला अथवा के कुरा बढ्दै गयो होला नि त। अनि त्यो भएपछि राजाले आफ्नो ज्यान बचाउनु पऱ्यो, के गर्ने त, चाइना जाने अब। अनि चाहिँ माओ सेतुङलाई लेटर लेख्नु भएको रहेछ।
ए ओके।
माओ सेतुङलाई लेटर नै त्यो गोप्य उसमा लेखेर त्यो सुब्बाको उहाँको छोरा अझै जीवित हुनुहुन्थ्यो, त्यो कलङ्कीतिर बस्नुहुन्थ्यो होइन। अनि उहाँ मार्फत चाहिँ म उता बौद्धतिर बस्नुहुन्थ्यो त्यो बेलामा सुब्बा एकजना, नाम ठ्याक्कै बिर्सेँ, उहाँलाई चाहिँ लेटर पठाउनु, गोप्य लेटर कसरी पठाएको भने गीता किताब हुन्छ नि, गीता किताबको चाहिँ त्यो बाहिरको निकालेर त्यसमा त्यो लेटर छापेर अनि त्यो अर्को कभर हालेर त्यसरी चाहिँ माओ सेतुङलाई लेटर पठाउनु भएको रहेछ। अनि त्यो बेलामा अब नेपाल र चाइना जोडिने बाटै थिएन, एक त भौगोलिक हिसाबले पनि गाह्रो थियो। अनि माओ सेतुङले रिप्लाई पनि त्यस्तै गरी पठाएको रहेछ। अनि के रिप्लाई के आएछ भने हामी भौगोलिक हिसाबले ऊ छौँ, अब तपाईँले चाहिँ इन्डियासित गऱ्यो भने चाहिँ बरु सहज हुनसक्छ भनेर उहाँले चाहिँ गरेको आधारमा अनि इन्डिया जाने कुरा भएछ। त्यसपछि इन्डिया जाने कुरा भयो। अनि त्यसपछि अनि अब इन्डियाले खेल खेल्यो होला। त्यसपछि अब के भयो अनि तर अब के अरे भनेर के अरे पिकनिक जाने बाहनामा निक्लेको हो नि त। अनि त्यसपछि उता इन्डियन एम्बेसीभित्र राजा सपरिवार गएको, त्यसपछि अब इन्डियाले त्यसपछि खेल खेल्यो, के गर्यो होइन। अब भन्दाखेरि त प्रजातन्त्र आयो भन्छन्, तर इन्डियाले यति खेल खेलेको छ त्यो बेलामा, हाइज्याकै गरे जस्तो नि देखिन्छ क्या राजालाई। अथवा उता दिल्ली सम्झौतामा कस्ता कस्ता कुराहरू छन् नि, त्यो सम्झौता भएको कुराहरू।
जस्तो कि जो हाइज्याकै भएको जस्तो भन्नुभयो, के भएको छ त्यस्तो?
अब त्यो पुरै उनीहरूलाई चाहिँ नेपाल चाहिँ उनीहरूको कन्ट्रोलमै हुने हिसाबले मात्रै नेपाल फिर्ता पठाएको जस्तो देखिन्छ क्या। जस्तो दिल्ली, अब दिल्ली सम्झौताकोहरू धेरै छन् क्या होइन। अब त्यो बेलामा अब 7 सालपछि राजा फिर्ता आएपछि पनि नेपालमा के भयो भन्दाखेरि नेपाल आर्मी घटाएर कति 1500 कि कतिमा झारेको थियो अरे होइन, सबै इन्डियन आर्मी आए। अनि नेपाल दरबारको सुरक्षामा चाहिँ पन्जाबी आर्मी, इन्डियन आर्मी आए होइन। अनि संसद, नेपालको संसदमा इन्डियाको अनिवार्य हुनैपर्ने, हरेक गोप्य कुरामा इन्डियाको एउटा प्रतिनिधि हुनैपर्ने, अनि त्यस्तो त्यस्तो कुराहरू भयो। अनि हरेक चेकपोस्टमा इन्डियन आर्मी होइन नेपालको उसमा, त्यसरी त्यो सम्झौताहरू भयो नि त। नेपाल त ठ्याक्कै उनीहरूले हाइज्याक गरे जस्तो भयो। अनि त्यो सबै कुराहरू त पछि महेन्द्रको पञ्चायतकालमा महेन्द्रले राजा महेन्द्रबाट हटाउँदै गए, कति कुराहरू भयो। अनि हरेक उसमा नेपाली नोट होइन भारतीय नोट चल्ने भयो नि त। नेपालमा नोट त थियो तर भारतीय नोटै चल्ने भयो क्या। त्यो चाहिँ दिल्ली सम्झौता त्यो पछि नै थियो नि, 7 सालपछि। किन नेपाली नोट त जुद्ध शमशेरकै पालामा आइसक्यो हो, तर नोट चल्दैन थियो। अनि सबै कुरामा अब नेपाली भारतीयहरूलाई चाहिँ नेपालमा सबै जग्गा जमिन लिन छुट थियो अरे त्यो बेलामा होइन, त्यस्तो कुराहरू थियो क्या। त्यो त एउटा सार्वभौम सत्ता देशको लागि त उ भयो नि त। अनि त्यो कुराहरू अब त्यसलाई हेर्दा त प्रजातन्त्रभन्दा त हाइज्याकै भएको रहेछ होइन। भन्दा त हामी नै प्रजातन्त्र भन्छ, प्रजातन्त्र दिवस मनाइन्छ 7 गते होइन, फागुन 7मा। अब भित्र कुरा चाहिँ त्यस्तो त्यस्तो कुराहरू पनि छ।
जस्तो कि यो अब ठ्याक्क अब राणाको हत्याकाण्डमा पुग्यो, तर हामीहरूको राजाहरूको राजपरिवारको हत्याकाण्ड फेरि यहाँतिर आउँदा आइपर्दाखेरि चाहिँ त्यसमा त्यसकोसँग रिलेटेड के कुराहरू छ? किनभने यो त एकदमै हाइली डिबेटेड एउटा एकदमै मल्टिपल नेरेटिभ्स निस्केको इभेन्ट पनि हो। कति कन्सपिरेसी थियोरीहरू छ, कतिवटा क्वेसन्सहरू छ, कतिवटा के छ, त्यसमा केही छ मान्छेहरूले किनभने त्यसको बारेमा खोजिरहेको हुन्छन्, केही इन्फर्मेसन जस्तो के छ?
त्यसमा
अराउन्डमा के के चाहिँ सिचुएसन?
अब त्यही अहिले प्रसङ्ग त जोडेर निकालिरहेको हुन्छन् होइन, जस्तो चाइनाबाट हतियार किने ल्याएको थियो अनि त्यो भएर भन्ने कुरा पनि देखिन्छन् होइन।
हो।
अब त्यसमा अब होला नि त्यही कुराहरू होइन। अब त्यो ठ्याक्कै यही भन्ने नै फ्याक्ट कुरा त आएकै छैन नि अहिलेसम्म नि। जुन अब प्रतिवेदन आयो त्यसमा चाहिँ अब युवराज दिपेन्द्रले गरेको भन्ने देखियो। त्यहाँभित्र नेपाल आर्मीको सुरक्षा थियो नि त, उनीहरूले नै अहिले ठ्याक्कै अहिले छोडेको जस्तै गरेर ठ्याक्कै छोडेको देखिन्छ होइन त्यहाँभित्र होइन, किन त्यो कन्ट्रोलमा गरेन होइन, त्यो कुराहरू पनि छ होइन। अब पारिवारिक भेलामा कोही नै जानु थिएन भन्ने कुराहरू नै आउँछ। अब भित्रको कुरा के थियो भन्ने कुरा हो होइन। अब प्रतिवेदन सबै हेर्दा युवराज दिपेन्द्रले गोली चलाएको भन्ने कुरा आउँछ। सुरु त्यहाँबाट भएको होला, अन्त्य कसले गर्यो भन्ने कुरा पनि छ फेरि होइन। अब स्टार्ट त त्यहाँबाट भयो होला, अथवा कुनै यो प्लान नै थियो योजना, अनि सुरु त्यहाँबाट गराइसकेपछि अन्त्य अरूले गर्यो हुन त्यो हुनसक्छ होइन। फाइदा कसलाई हुन्थ्यो त्यसमा भन्ने कुरा हो। त्यो कुरा अब हरेक उसमा त नेपालको उसमा यस्तो घटना त घटिरहेको हुन्छन्। पहिला पनि जङ्गबहादुर राइजमा आउँदाखेरि पनि त कोतको हत्याकाण्ड भएकै हो होइन। त्यसपछि त्योभन्दा अगाडि पनि होइन माथवर सिंह थापाहरू होइन, अनि त्यो गऱ्यो सबै गगन थापा मरेको त्यो कुराहरू होइन, त्यो कुराहरू छ। अनि यस्तै प्रसङ्गवश अब यस्तै कुरा त भइरहेको हुन्छन्, एउटा सत्तामा आउनुलाई एउटा।
हिस्ट्रीमा त फेरि एकदमै हुन त सब संसारको जहाँ पनि, तर हाम्रोमा एकदमै त्यो पर्टिकुलरली नै भाइलेन्स भएको इन्सिडेन्टहरू कति देखिन्छ कि यो सत्ता चेन्ज हुने बेलामा या के हुने बेलामा लट अफ टाइम्सहरू त्यसो इभेन्ट्स इन्सिडेन्टहरूले टेक ओभर गरेको पनि छ। हिस्टोरिकली नै कुरा गर्दाखेरि त्यस्तोहरूमध्ये तपाईँले कुनै भन्नु बाहिर थाहा नभएको त्यस्तो केही पाउनु भएको छ त्यस्तो इभेन्टहरू?
अब त्यस्तो त अब यही आफूलाई थाहा भइसकेपछि सबैलाई थाहा होला जस्तो त लाग्छ होइन। अब इभेन्टहरू त छन् धेरै होइन। अब त्यसमा यही नै भन्ने त सायद नहोला कुनै, किन सबै बाहिर आइसकेकै कुराहरू होलान्। जे अघि भनेकै कुरा चाहिँ अलिकति बाहिर देखेको थियौँ, जुन राणा फ्यामिलीको नरसंहार गर्ने एउटा प्लान बनेको थियो भन्ने कुरा, त्यो चाहिँ सायद थिएन होइन। त्यस्तो कुराहरू अब सायद नहोलान्।
झन्डासँग रिलेटेड पनि हामीले हिस्ट्रीको कुरा गरेर आएको थियौँ, कतिवटा कुराहरू डिफ्रेन्ट छ यताउति। झन्डासँग रिलेटेड झन्डामा पनि मिस्टेक छ भनेर भन्नुहुन्छ तपाईँ?
हो। जस्तो अब यो झन्डाको अस्तित्व चाहिँ धेरै पहिलादेखिको रहेछ देखिन्छ होइन। जस्तो नेपालको झन्डा जस्तो पछि यो माओवादी पिरियड पछि चाहिँ सत्तामा आएपछि नेपालको झन्डा चेन्ज गर्ने के के इस्युहरू आएको थियो नि त, नेपालको नाम चेन्ज गर्ने होइन, राष्ट्रिय गान त चेन्ज भयो, अनि त्यो झन्डा पनि चेन्ज गर्ने कुरा आएको थियो कि त्यो बेलामा। अनि त्यो झन्डा एउटा ऊ मात्र थिएन क्या, एउटा इमेज, एउटा जेनरल एउटा कपडाको मात्रै होइन नि त झन्डा थिएन। जस्तो यो त धेरै पहिलादेखि आएको झन्डा चाहिँ, जस्तो त्यो मानाङ्क मुद्रा छ नि लिच्छवी कालको, त्यसमा पनि एउटा झन्डाको ऊ चाहिँ देखिन्छ क्या, सिङ्गल यसरी बोकिरहेको, अनि त्यहाँदेखि दुईवटा ट्रायङ्गल भएको झन्डा देखिन्छ। अस्तित्व त त्यो बेलादेखि रहेछ नि त। अनि त्यो झन्डामा नै एउटा केही स्पेसलिटी होला भनेर मैले चाहिँ झन्डा पछि यो झन्डालाई डिजाइन गर्ने हाम्रो शङ्करनाथ रिमालजीसँग पनि भेटेको थिएँ मैले। अनि उहाँले चाहिँ त्यो स्ट्यान्डर्डाइज गर्नुभयो झन्डालाई। 18 सालको उसमा चाहिँ जुन यो संविधान लेख्ने बेला थियो, 19 सालको संविधान लेख्ने बेला 18 सालमा एउटा तयारी थियो नि त। अनि त्यो बेला चाहिँ नेपालको झन्डालाई एउटा स्ट्यान्डर्डाइज गर्ने भनेर त्यो बेला चाहिँ प्रोसेस भएको रहेछ होइन। अब झन्डा त पहिल्यैदेखि थियो, तर एकरूपता थिएन नि त झन्डाको उसमा चाहिँ। जस्तो युएनमा जाँदाखेरि चाहिँ नेपाली चाहिँ युएनको सदस्य भएपछि अनि त्यो बेलामा युएनमा जाँदाखेरि मन्त्री जाँदा एउटा झन्डा, सचिव जाँदा एउटा झन्डा होइन, राजा जाँदा एउटा झन्डा हुने रहेछ क्या। किन एकरूपता थिएन झन्डामा, ट्रायङ्गल भयो बनायो भने अनि भित्र चाहिँ मान्छेको जस्तो अनुहार बनाइदिने चन्द्र सूर्यलाई, कसैले चन्द्रमाथि कसैले सूर्यमाथि राखिदिने, अनि त्यहाँ मान्छेको जस्तो फेस होइन, इमो हुन्छ नि आजकलको त्यो जस्तो, अनि त्यस्तो बनाइदिन्छ, कसैले त्यो फेस उसमा राखिदिने, अनि ट्रायङ्गल पनि कुनै माथिको लामो तलको छोटो, अथवा त्यो ट्रायङ्गलमा एक रुपियाँ नभए सेप साइज नमिलेको। अनि त्यो देखिसकेपछि चाहिँ युएनबाट चाहिँ कुरा आएछ क्या, अनि तिमीहरूको यो झन्डा चाहिँ के हो, एउटै झन्डा छैन भन्ने कुरा आएछ। अनि अरू देशको जाँदा चाहिँ यो एउटै स्ट्यान्डर्ड झन्डा लिएर हुन्थ्यो, अनि यहाँ चाहिँ नेपालीहरू जाँदाखेरि चाहिँ फरक फरक झन्डा जाने रहेछ। अनि त्यो भएपछि युएनको कुरा आएपछि राजाकहाँ त्यो कुरा पुगेको रहेछ। यो कुरा चाहिँ हामीलाई त्यो शङ्करनाथ रिमालले भन्नुभएको थियो कि यो कुरा। अनि त्यसपछि राजा कहाँ आइसकेपछि अब झन्डा स्ट्यान्डर्डाइज गर्नु पऱ्यो भनेपछि 19को संविधान लेख्ने बेलामा 18 सालमा तयारी भएपछि झन्डा एउटा संविधानको लागि झन्डा भनेपछि उहाँ शङ्करनाथ रिमालका चाहिँ झन्डा डिजाइन गर्ने भनेर आउनुभएछ दुईजना चाहिँ दरबारबाट। अनि एक त उहाँ कविराजको नाति, अनि उहाँलाई चाहिँ वास्तुशास्त्र पनि थाहा भएको, ज्योतिष पनि हो उहाँ, अनि उहाँ चाहिँ इन्जिनियर पनि हो। अनि त्यही हिसाबले उहाँ कहाँ आउनुभएछ। अब उहाँले पनि सोध्नु भएछ म कहाँ किन आउनु सोध्नु भएछ। उहाँले त आउनुभयो, आएपछि अब झन्डा आफ्नो हिसाबले एउटा वास्तुशास्त्र गरेर डिजाइन गरेर होइन, अनि तन्त्र त्यो सबै गरेर एउटा नक्सा कोरेर अनि झन्डालाई गरिदिनु भएको रहेछ। अनि त्यो दिनुभयो, अब झन्डा बन्यो, बनेको नि उहाँलाई थाहा रहन्छ। अब 19 सालको संविधानमा आएछ, ए झन्डा आएछ ल भन्नुभयो, केही लागेन अरे भन्नुहुन्थ्यो उहाँले चाहिँ। अनि भेट्दाखेरि अनि त्यो भयो। त्यो झन्डा डिजाइन गर्दाखेरि पनि अब जुन हिसाबले उहाँसित बसेर हामीले कुरा गर्दाखेरि उहाँले त्यो एक्सप्लेन गर्नुभयो नि, जुन झन्डाको त्यो कलरको भ्यालु, चन्द्र सूर्यको भ्यालु, अनि त्यो निलो घेराको भ्यालु होइन, त्यो त धेरै भास्ट कुरा रहेछ कि। उहाँले चाहिँ यति त्यो यति इम्पोर्टेन्ट चिज दिनुभएको रहेछ, झन्डाले गर्दा नि देशको अस्तित्व चाहिँ जोगिरहेको जस्तो होइन, एउटा तन्त्रको उसमा होइन त्यो रहेछ कि। जस्तो ट्रायङ्गल भन्दाखेरि अनि जेनरलमा भन्दाखेरि चाहिँ माथिको ट्रायङ्गल अलिकति ठुलो हुनुपर्ने रहेछ क्या, उहाँले डिजाइन गरे अनुसार चाहिँ माथिको ट्रायङ्गल ठुलो तलको सानो। तर संसद भवनकै लोगोको सांसदहरूको लोगोमा भन्दाखेरि माथिको सानो तलको ठुलो छ क्या झन्डाको साइज। त्यो यति मिस्टेक छ कि त्यो सांसदहरूले आफैले झन्डा कस्तो छ भनेर आफ्नो संविधान आफै पढेको रहन्छन् होइन, त्यो हिसाबले संविधानमा व्याख्या गरिदिएको छ नि त।
कस्तो कस्तो छ झन्डा हेरौँ त एकचोटि हाम्रो संसद भवनको झन्डा।
अब जेनरलमा माथि सानो तल ठुलो छ ट्रायङ्गल तर डिजाइनमा माथि चाहिँ ठुलो हुनुपर्ने रहेछ उहाँले डिजाइन गर्नुभएको झन्डा चाहिँ।
हो, चाहिँ माथिको ठुलो तल सानो,
अन्त माथिको ठुलो नि कुन पार्ट चाहिँ ठुलो हुने, त्यो ब्लू पार्ट निलो बोर्डर चाहिँ ठुलो हुनुपर्ने रहेछ, रातो चाहिँ बराबर, रातो बराबर हुनुपर्ने, निलो चाहिँ।
त्यसको मिनिङ के छ?
त्यसको मिनिङ धेरै उ रहेछ। जस्तो उहाँले चाहिँ त्यो डिजाइन गरेर त्यो साइजलाई गर्नुभएको रहेछ क्या, तान्त्रिक हिसाबले चाहिँ त्यो स्ट्यान्डर्डाइज गर्दाखेरि चाहिँ तान्त्रिक हिसाबले शक्ति होला केही होला होइन, अनि त्यो कुराहरू चाहिँ उहाँले भन्नुहुन्थ्यो कि। अनि त्यो झन्डा बन्दाखेरि त्यो स्ट्यान्डर्ड साइजमा बनेकै छैन कुनै पनि। हामीले अब स्कुलमा झन्डा बनाउँदाखेरि पनि त्यो झन्डा बनाउन सिकाइएन क्या, यो कुरा झन्डा बन्ने भनेको त यो त हाम्रो देशको हो नि त, हामीले स्कुलमा सिकाउनु पऱ्यो नि त प्रपर साइजको झन्डा त। त्यो ट्रायङ्गल दुइटा ट्रायङ्गल मात्रै झन्डा होइन, त्यो झन्डा बनाउने हामीलाई आउँदैन। एक त त्यो नेपालमा सांसदहरूलाई नै झन्डा रहन्छ, झन्डाको नलेज रहन्छ, उनीहरू देश बनाउने कुरा गर्छन्।
तलको हल्का हो, तलको अलिक ठुलो देखिने रहेछ।
त्यो निलो पार्ट चाहिँ ठुलो हुनुपर्ने रहेछ।
माथिको होला निलो पार्ट ठुलो हुनुपर्ने।
रेड पार्ट चाहिँ बराबर, तर निलो पार्ट अलिकति चोचो चाहिँ ठुलो हुनुपर्ने रहेछ, अनि तलको निलो पार्ट सानो हुनुपर्ने रहेछ। अब त्यो संविधानकै अनुसार बनाए, नापेर बनाउने, कतिले चाहिँ त्यो उहरू लाइटहरू सेटअप हुन्छ नि झन्डाको, त्यसमा चाहिँ मिलेको देखिन्छ क्या। कति त्यो उहरूमा चाहिँ लाइटको झन्डाहरू बनाएको देखिन्छ नि कतै कतै स्ट्रक्चरहरू बनाउँदाखेरि, अनि त्यसमा चाहिँ त्यो मिलेको देखिन्छ, किनभने त्यो नापेरै बनाएको होला त्यसमा चाहिँ। नत्र अरू जेनरलमा चाहिँ त्यो कपडाको झन्डाहरू हेर्दाखेरि त्यो देखिँदैन क्या। एक त संसद उसको लोगोमै मिस्टेक छ क्या।
अरू के रहेछ यसकोमा मिनिङ?
अब यो सूर्य र चन्द्र चाहिँ करुणा र प्राज्ञ भनेर उहाँले भन्नुहुन्थ्यो कि, अनि त्यो दुइटालाई ब्यालेन्स गरेको अरे त्यो चाहिँ। अनि त्यो भयो। अनि निलो अब त्यो शान्तिको प्रतीक भयो होइन। अनि त्यो कुराहरू उहाँले व्याख्या गर्नु, जस्तो पहिला बन्दाखेरि यसमा पनि देखियो नि त्यो चन्द्र सूर्यलाई त्यो मान्छेको फेस जस्तो बन्यो नि त, हो त्यो पनि त्यो आफू खुसी बन्ने रहेछ अनि कसैले टाउको राखेर बनाउने, कसैले नराखेर, कसैले चन्द्रलाई माथि टाउको अब सूर्यलाई तल राख्ने होइन, त्यो पनि हुन्थ्यो अरे।
यो होला पहिला।
अनि त्यो एकरूपता भएन अरे कि त्यो बेलामा। अनि त्यसरी त्यसरी धेरै झन्डा, अनि 1819 सालको संविधानपछि चाहिँ स्ट्यान्डर्ड भएर आएको रहेछ झन्डा। अनि त्यो सेप साइज त्यसरी, अब त्यो ट्रायङ्गल पनि ठ्याक्क बराबर छैन, तलको र माथिको बराबर छैन। अनि त्यही अनुसार अब त्यो 8वटा र 12वटा के अरे उयोहरू छ त्यहाँ होइन।
हो त्यो त हो।
अनि त्यो पनि त्यसको नि मिनिङहरू उहाँले बताउनुहुन्थ्यो क्या त्यो। त्यसमा चाहिँ त्यो तान्त्रिक विधि अनुसारकै उहाँले त्यो क्यालकुलेट गर्नुभएको रहेछ।
धेरै जस्तो कुरा तन्त्रलाई सेन्टरमा राखेर बनाइएको रहेछ।
उहाँले चाहिँ त्यही गर्नुभएको रहेछ, तन्त्रलाई नै गरेर। जस्तो झन्डा त पहिल्यै थियो, त्यो त पहिल्यै भएको झन्डालाई उहाँले स्ट्यान्डर्डाइज गरेर एउटा बनाइदिनु भएको रहेछ। यो छेउको झन्डामा चाहिँ मिलेको देखिन्छ, निलो ठुलो छ, अलिकति पर आएको छ, तलको ठुलो छ नि।
ए अँ त्यो चाहिँ हो।
त्यसमा चाहिँ मिलेको चाहिँ देखिन्छ। तर संसद भवनको लोगोमा पनि त्यो ठ्याक्कै सानो छ, माथिको सानो छ, तलको ठुलो छ झन्डा। अनि त्यो त्यतातिर ध्यान दिएको छैन कि। अनि यो सूर्यकोहरू सबै अब भन्दाखेरि चाहिँ त्यो उहाँले नै भन्नुहुन्थ्यो क्या, त्यो 62-63 पछि माओवादी सरकारमा आएपछि चाहिँ झन्डा चेन्ज गर्ने कुरा भएको थियो अरे नि, उहाँले गर्नुहुन्थ्यो कि। अनि उहाँलाई फोन पनि आएको भन्ने कुरा गर्नुहुन्थ्यो। अनि यो झन्डा अहिले चेन्ज गर्ने हो भने तपाईँहरूले बनाएको झन्डा चाहिँ कति वर्षसम्म टिकाउने अनि कति वर्ष चेन्ज हुनुपर्ने त्यो पनि राख्नु न भन्ने कुरा गर्नुभएको थियो कि उहाँले। त्यसरी फोन राखिदिनु भयो भन्नुहुन्थ्यो, रिसाएर राखेको कि यो भएर हो भन्नुहुन्थ्यो कि। अनि त्यो बनेको कुरा चेन्ज गर्नु मात्रै खोज्ने भन्नुहुन्थ्यो क्या। जस्तो त्यसमा के मिनिङ छ त्यो नबुझ्ने, अनि किन गर्ने भन्दाखेरि राजाको भयो अरे, राजाको झन्डा भयो अरे, अनि चन्द्रवंशी र सूर्यवंशी कुरा रहेछ अरे, अनि त्यो कुरा आयो अरे। चन्द्रवंशी सूर्यवंशीको कुरै होइन अरे क्या यो चाहिँ। उहाँले जुन डिजाइन गर्नुभयो प्राज्ञ र करुणाको थिम हो अरे क्या त्यो चाहिँ, चन्द्र र सूर्य भनेको चाहिँ।
त्यही त।
अनि त्यो थिममा बनाएको कुरा, अनि त्यस्तो कुराहरू भन्नुहुन्थ्यो कि उहाँले। जे सब यस्तो कुराहरू धेरै छ, उहाँहरू प्रचार नचाहिने, जुन जसले झन्डा डिजाइन गर्नुभयो उहाँलाई प्रचार चाहिँदैन, अब मैले झन्डा बनाएको हो भनेर प्रचार चाहिँदैन। यस्तै बेला बखत प्रसङ्ग भेट हुँदाखेरि चाहिँ यो कुराहरू निक्लिन्छ अनि यस्तो कुराहरू बाहिर आउँछ कि जस्तो हामीसित भन्नुहुन्छ, सबैले यो कुरा भनिरहेको आउँदैन नि। यस्ता कुरा गर्ने त्यो बेलाको बुढापाकाहरू त धेरै छन् नि त त्यो फिल्डको मान्छेहरू। अनि यही इस्यु पनि उहाँले झन्डा बनाएको कुरा पनि ज्ञानवाणी नेपालले अन्नपूर्ण पोस्टमा आर्टिकल लेखिदिनु भएको रहेछ एकचोटि। अनि त्यसपछि बाहिर आएको रहेछ, उहाँले त्यो कुरा सुनाउनु भएको थियो कि। अनि त्यसपछि बल्ल मलाई मान्छेहरूले खोज्दै आए भन्नुहुन्थ्यो कि। र त्योभन्दा पहिला यो त राज्यले गर्नुपर्ने कुरा हो, त्यो केही पनि छैन कि।
त्यही त,
एउटा पब्लिसिटी भन्दा पनि एउटा सम्मानको लागि त गर्नुपर्ने हो, झन्डा स्ट्यान्डर्डाइज गर्ने एउटा विज्ञलाई होइन।
त्यही पनि किन करेक्ट भर्जन भएको छैन त्यो त?
त्यो
यहाँ मात्र होइन, हामीहरूलाई पनि धेरै थाहा नै छैन नि।
स्कुलमा सिकाउनु पर्ने हो नि त यो त, स्कुलमा सिकाउनु पर्ने भयो। एकजना विदेशीले युट्युबमा नेपालको झन्डा कसरी ड्र गर्ने भनेर त्यो बनाएको छ कि, त्यसमा चाहिँ करेक्ट छ कि।
म्याथमेटिकलवाला त्यो
अब विदेशीलाई त्यति चासो छ नेपाल झन्डा चाहिँ, नेपालीलाई चाहिँ छैन कि। अनि त्यो कुराहरू होइन मिसिङ छ। जस्तो विदेशीले भन्दैन दिन राम्रो हो कि, यहाँ चाहिँ नेपालीले भन्यो भने चाहिँ त्यो वास्ता गरिँदैन, अनि विदेशीले भनिदिनु पर्ने भयो कि। अर्कोले भनिदिएपछि ए राम्रो रहेछ भन्ने भयो। आफूमा विश्वास नभएको अनि अरूले भनिदिएपछि त्यो देखिने कुराहरू छ।
अघिको एउटा फोटो इन्ट्रेस्टिङ तपाईँले देखाउनु भएको थियो नि, जुन राजाको श्रीपेचवाला तपाईँसँग छ त्यो फोटो, यो माथि नै छ फेरि होइन। म यो मान्छेहरूले यहाँबाट देख्छ कि देख्दैन, देख्ला त यो के देख्ला त यसमा डिटेल होइन, देखिन्छ होइन। सो तपाईँले क्वेसन गर्नुभएको यहाँ श्रीपेजको यो एकचोटि एक्सप्लेन गरिदिनुहोस् न के हो।
त्यही त, यसमा यो फोटो जब मैले कलेक्सन गरेँ त्यो बेला चाहिँ हेरेँ, जस्तो त्रिभुवन, राजा त्रिभुवन पनि हुन्छ, राजा महेन्द्र पनि हुनुहुन्छ। अनि राजा त्रिभुवन हुँदाहुँदै राजा महेन्द्रले श्रीपेज लगाएको देखिन्छ। अनि यो चाहिँ के थियो त? अब राजा हुँदाहुँदै उहाँलाई राजाको ह्यान्डओभर भएको थियो कि अथवा रुलिङ उसमा चाहिँ राजा महेन्द्र हुनुहुन्थ्यो कि अथवा टेक ओभर गरेको हो कि होइन, यो अनौठो भयो क्या। अनि त्यसपछि अब म इतिहासकार पुरुषोत्तम शमशेरको उसमा चाहिँ उहाँलाई भेट्न गएको थिएँ। अनि यो फोटोको सिलसिलामा उहाँले भन्नु, त्यसपछि ए यो के, यो पहिला त राणाकालमा पनि ओहदा अनुसार सबैलाई आफ्नो आफ्नो श्रीपेज हुन्थ्यो नि, यो राजको श्रीपेज हो यो चाहिँ भन्ने कुरा गर्नुभयो। त्यसपछि इजी भयो क्या कुरा चाहिँ। जस्तो हामीले देख्दाखेरि त राजाको मात्रै श्रीपेज हुन्थ्यो।
हो नि।
होइन, त्यो एउटा मेन्टालिटी छ नि त अहिले पनि, राजाले मात्रै श्रीपेज लगाउने, त्यो त होइन रहेछ। जस्तै युवराजको पनि श्रीपेज हुने, अब राणा फ्यामिलीमा सबै ओहदा अनुसार प्रधानमन्त्री श्री 3 भन्थ्यो त्यो बेला, श्री 3 प्रधानमन्त्रीहरू, अनि त्यो ओहदा अनुसारको जर्नलहरू कर्नलहरू होइन, सबै ओहदाको आफ्नो आफ्नो श्रीपेज हुने रहेछ क्या त्यो बेला चाहिँ। अनि त्यसपछि उहाँले राणा फ्यामिली सबैले श्रीपेज लगाएको फोटोहरू देखाउनु भयो। हरेकले ग्रुप फोटोमा चाहिँ सबैले श्रीपेज लगाएको फोटोहरू थियो कि। अनि त्यो फोटो देखेपछि यो फोटो पनि त्यही रहेछ भन्ने भयो क्या। नत्र यो देख्दाखेरि त अनौठो एउटा पनि त, राजाज्यूले गर्दै युवराजले श्रीपेज लगाएर बसेको फोटो भन्दाखेरि जस्तो। अनि त्यो कतारको म्युजियममा पनि श्रीपेज, नेपालको श्रीपेज भनेर राखिएको छ अरे, नेपालको राजाको श्रीपेज भनेर। अनि धेरैको उसमा चाहिँ बुझाइमा चाहिँ के हुन्छ नि, त्यो नेपालको राजाको श्रीपेज चाहिँ त्यही हो, अनि राजाले यहाँको श्रीपेज बेचेर उता पुगिसकेको रहेछ भन्ने देखिन्छ क्या, फेसबुकतिर कहिले फोटो आउँछ। तर त्यो राजाको श्रीपेज होइन त्यो चाहिँ। त्यसरी नै राणा फ्यामिलीको ओहदा अनुसारको श्रीपेज अथवा अरू राजा बाहेककोहरूको श्रीपेज हो क्या। राजाको श्रीपेज त यहीँ नै छ। हरेकको आफ्नो आफ्नो श्रीपेज हुन्थ्यो नि त। जस्तो त्यो त निजी सम्पत्ति हो श्रीपेज भनेको, त्यो बेलामा त आफ्नो पोसाक जस्तै निजी सम्पत्ति हो नि त। अनि त्यो भएर अब कतिले बेचबिखन गर्यो होला, कतिले चाहिँ आफ्नो छोरामा ट्रान्सफर हुने गरेर राखिरहेको हुन्छ कि छोरा नहुनेले ज्वाइँमा जाने, होइन, त्यसरी ट्रान्सफर भइरहेको हुँदो रहेछ धेरै। अब ज्वाइँ पछि अब ज्वाइँबाट बेचबिखन पनि भयो होला, होइन, त्यो त्यसरी भएको रहेछ क्या। हिस्ट्रीमा चाहिँ यो कुराहरू अलि देखिन्छ।
त्यही त, यो पहिलाको बेलामा त थाहा थियो, थाहा अफकोर्स हुने नै भयो। पछि चाहिँ एउटा ग्याप पनि भएर गयो होला, थुप्रै ब्रेक भएर जान्छ, अनि त्यसपछि थाहा हुँदैन। प्लस त्यतिखेर धेरै फोटोहरू नभएर पनि होला कि होइन?
फोटो होला, त्यो पनि होला। अब हिस्ट्रीको कुरा त्यति ऊ पनि इम्पोर्टेन्स पनि भएन होला होइन। अब पुरानो चिज भइसकेपछि बल्ल इम्पोर्टेन्ट हुनु त हो नि। जस्तो भुइँचालो, 72 सालको भुइँचालोमा भत्किसकेपछि त्यो काष्ठमण्डप बनाउने त्यो ब्लु प्रिन्टै थिएन अरे क्या नेपालमा। त्यो कतै पनि रहन्छ अरे क्या, किन प्रिजर्भ भएको रहन्छ नि त।
त्यो त हो नि, हो त, धेरै थुप्रै नि, थुप्रै थुप्रैवटा मन्दिरहरूको त्यस्तै भएको थियो।
त्यो काष्ठमण्डपको चाहिँ एकजना कसरी भेटेछ अरे भने, एकजना विदेशी नेपाल ट्राभल गर्न आउँदाखेरि चाहिँ उनले चाहिँ त्यो आफ्नो पर्सनल इन्ट्रेस्टको हिसाबले चाहिँ हरेक मन्दिरहरूको चाहिँ स्केच बनाएर एउटा, उहाँ इन्जिनियरिङ फिल्डकै हुनुहुँदो रहेछ, अनि उहाँले स्केच बनाएर त्यो एउटा रेकर्ड राख्नुभएको रहेछ आफ्नो उसको लागि। जब नेपालमा यो भुइँचालोपछि यो इस्यु आएको उहाँले न्युजमा पढ्नुभएछ भने त्यसपछि उहाँले त्यो दिनुभएको रहेछ क्या, अनि त्यो आधारमा यो बनेको रहेछ क्या। त्यसरी अब आफ्नो चिजको इम्पोर्टेन्स नबुझ्यो भने त्यस्तो भयो क्या यसमा चाहिँ।
नलेज लस हुने, जस्तो कि यो अर्को बेला बेलामा क्वेसन आउने भनेको मन्दिरहरूको कुरा पनि होइन, अब यत्रो टुरिस्टहरू आउनुहुन्छ यहाँतिर, अनि त्यसपछि गल्ली गल्लीमा मन्दिर नै मन्दिर छ, सानो ठुलो भए पनि एकदमै मल्टिपल स्केलको। अनि त्यो सानो सानो मन्दिरको पनि टुरिस्टहरूले हिस्ट्रीहरू खोजिरहेको हुन्छ या त बुझ्न खोजिरहेको हुन्छ। अब त्यसरी हेरेर जाने हो भने त काठमाडौँ भ्यालीभरि थुप्रै मन्दिर छ, थुप्रै मन्दिर छ, गल्ली गल्लीमै मन्दिर छ। त्यति धेरै मन्दिरहरू चाहिँ कसरी बन्यो होला, किन बन्यो होला?
यस्तो, यो चाहिँ के छ भने अब स्कन्द पुराणको स्वस्थानी अनुसार हेर्दाखेरि पनि सतीदेवीको अङ्गपतन भएको ठाउँ, अनि त्यसमा चाहिँ हरेक अङ्गपतन हुँदै जाँदा शक्तिपीठहरू उत्पन्न भएको प्रसङ्ग त्यहाँ पनि देखिन्छ नि त। अनि त्यो अङ्गपतन भएपछि त्यहाँ त शक्तिपीठ उत्पन्न हुँदै गयो, त्यहाँ त मन्दिर सिर्जना हुँदै गयो नि त एक एकवटा। त्यो एउटा पनि भयो। अनि अब काठमाडौँमा चाहिँ नेवार कम्युनिटीको अब पहिलादेखिको प्राचीन अब नेवार कम्युनिटीको चाहिँ त्यहाँ त चार वर्ण 36 जातको त एउटा नेवार कम्युनिटीभित्र छुट्टै छ नि त फेरि। जस्तो होइन, हामीले हेर्दाखेरि त होल अर्को छुट्टै कम्युनिटी पनि त्यहाँभित्र छ।
होइन, ब्राह्मण क्षेत्री वैश्य शूद्रको एउटा ऊ नै छ नि त। अनि त्यो भएपछि त्यो त्यहाँ एउटा भेरिएसन छ। अनि उनीहरूको आफ्नो आफ्नो कुलदेवताको पनि त सबै एउटा स्पट हुने भयो नि त काठमाडौँभित्र ठाउँ ठाउँमा, हरेक ठाउँमा। अनि त्यो भएपछि मन्दिरहरू त अर्को मन्दिर त्यहाँ पनि थपियो। अनि त्यो भएर एउटा त्यो पनि भयो। अनि त्यो बाहेक अब पहिला पहिला चाहिँ के थियो भने अब राजा महाराजाहरू, अब ठुला ओहदाका मान्छेहरू अथवा सम्भ्रान्त व्यक्तिहरू बितेपछि चाहिँ उनीहरूको सम्झनामा एउटा मन्दिर बनाइदिने, स्मारक बनाइदिने। जस्तो अब न्यु रोडनिरको रणमुक्तेश्वर रणबहादुर शाहको स्मरणमा बनेको होइन। अनि उता भीमसेन थापाको बितेपछि भीमसेन थापाको स्मरणमा बनेको भीममुक्तेश्वर मन्दिर पनि भयो होइन। त्यस्तो मन्दिरहरू धेरै छन्। जस्तो अब बसन्तपुर दरबारभित्र पनि एकचोटि एउटा महामारी फैलिएको थियो इतिहासमा। अनि त्यो बेलामा भास्कर मल्लको पालामा, मल्ल राजा भास्कर मल्लको, अनि त्यो बेलामा यस्तै यो अहिलेको यो कोरोना टाइममा थियो नि, त्यो बेलामा त्यो त्यस्तै खालको एउटा महामारी। त्यसपछि क्वारेन्टाइनमा अथवा आइसोलेसनमा भनौँ न, त्यो राजालाई चाहिँ दरबार बाहिर अर्को उसमा चाहिँ किमडोलमा चाहिँ लगेर राखिएको थियो राजालाई। अब त्यो सेफ्टीको लागि एउटा आइसोलेसन हुने, अब क्वारेन्टाइन भनौँ के भनौँ, त्यो यता दरबारमा चाहिँ मान्छेको आवत धेरै हुने भएर त्यो सेफ ठाउँमा त्यसरी चाहिँ गर्न राखिएको थियो। अनि त्यो बेलामा अब 2 वर्ष 3 वर्ष कति भयो त्यसरी बसियो होला, राजालाई अल्छी लाग्यो अरे, अब के त्यता उ भयो भन्ने प्रसङ्ग देखिन्थ्यो। अनि राजा दरबारमा फर्केर आउनुभएको रहेछ। अब त्यही रात चाहिँ फेरि बित्नुभएको छ प्रसङ्ग छ कि। अनि त्यसपछि उहाँको सम्झना पनि त्यो जगन्नाथ मन्दिर बनेको छ क्या, हनुमान ढोकाको त्यो गेटै अगाडिपट्टि जगन्नाथ मन्दिर छ। अनि त्यसरी मन्दिरहरू धेरै बनेको छन् राजाको सम्झना भने। अब त्यस्तै जयसी देवल पनि त्यस्तै गरी त्यहाँको त्यो जोशी एकजना शासक थियो, उनको उसमा बनेको भन्ने होइन छ नि त त्यो कुराहरू। अनि त्यसरी बनेको छ। आफ्नो नाममा स्मारक बनाउने अथवा बितेपछि त्यो सम्झनामा बनाउने पनि भयो। अनि प्लस त्यो अघि भनेको अनुसार एउटा शक्तिपीठहरू, सतीदेवीको अङ्गपतन भएपछि शक्तिपीठहरू पनि भयो। त्यो त नेपाल र भारतमा मात्रै छ होइन, अनि सबै भएको त यहीँ छ। अनि त्यो भयो। अनि प्लस एउटा कुलदेवता, नेवारी कम्युनिटीको आफ्नो आफ्नो कुलदेवता, त्यसको पनि जस्तो मन्दिरै नभएको ठाउँमा त्यो दरबार मार्गमा राजा महेन्द्रको शालिग छ नि, त्यहाँ पनि पूजा हुन्छ। त्यो पनि कुलदेवता थान हो नि एकजना कम्युनिटीको, नेवारी कम्युनिटी, त्यहाँ पूजा हुन्छ, अहिले पनि पूजा हुन्छ त्यही ठाउँमा, त्यो शालिगकै तलपट्टि पूजा हुन्छ। किनभने त्यहाँ कुलदेवताको उनीहरूको थानै त्यही हो अरे। अब अहिले पो रोड बन्यो, त्यो बेला त रोड थिएन होला, त्यो त एउटा खेतकै पार्ट थियो होला अथवा के थियो होला होइन। अब जस्तो मच्छिन्द्रनाथको रथ पनि त्यही रोडमै बन्छ नि त, त्यहाँ पहिला खेत थियो होइन। अनि त्यो स्पट एउटा एउटा ऊ भयो, त्यही उत्पत्ति भएको ठाउँ, अनि प्लस त्यसै हिसाबले नै मन्दिरको सङ्ख्या बढेको हो नेपालमा चाहिँ। कलाकारिता पनि सबैमा अब एउटा ऊ नै भयो त्यो बेलामा त होइन। यो निर्माणहरू केही आफ्नो मल्लकालमा पनि आफ्नो कृति केही राख्ने भनेर कम्पिटिसन हुन्थ्यो नि त मल्ल राजा, उपत्यका मल्ल राजाहरूमा, अनि केही नयाँ चिज बनाउने होइन। त्यो बेलामा पनि स्ट्रक्चरहरू मन्दिरहरू बन्यो होला नि कि त्यो बेला पनि। अनि त्यो पनि एउटा भयो। अनि थपिनु कारण चाहिँ त्यही हो, कला र संस्कृतिमा त मल्ल एरा पनि राम्रो थियो नि त, एउटा स्वर्णयुग भनिन्छ होइन। अनि त्यो बेला पनि मन्दिरहरू थप्यो, आफ्नो दरबार नजिक मन्दिरहरू बन्यो, त्यो भयो।
तपाईँको अब यत्रो हामीले हिस्ट्रीको कुरा गऱ्यौँ, हिस्ट्रीको तपाईँको यत्रो इन्ट्रेस्ट छ, यत्रो पिक्चर्सहरू छ, फोटोग्राफीमा पनि इन्ट्रेस्ट छ, यो सबै हुँदा हुँदा हिस्ट्रीबाट त दाढी ग्याङमा चाहिँ कसरी पुग्नु भयो त? मैले सुन्नमा आएको चाहिँ सत्यमोहन जोशीले नै कोइन गरिदिनु भएको थियो अरे नाम भन्ने, खासमा चाहिँ कसरी के भएको यसको स्टोरी?
यस्तो अब दारीकै प्रसङ्ग चाहिँ के भयो भने दारी आएदेखि मैले सेभ गरेको चाहिँ छैन।
एकचोटि पनि गर्नुभएको छैन?
दारी आएदेखि क्लिन सेभ गरिनँ, यसो कैँचीले अलिअलि ट्रिम गर्थेँ एक हप्ता 2 हप्ता जतिमा, यसो अलि लामो भए जस्तो देखियो भने अलिअलि ट्रिम गर्ने।
पहिलादेखि मन पर्थ्यो दाढी?
अब त्यो होला सायद, अब दारी आएपछि त्यो पालेकै फेस मनपर्ने भएर हो वा क्लिन सेभ नसुहाउने भएर हो वा के भएर हो होइन। त्यो अनि त्यो जसो अब त्यो नकाटिरहेपछि त्यही फेसै सुहाइरहने जस्तो देखियो नि त, अनि त्यो भएर नि होला सायद। अनि त्यो अब काट्न अल्छी गरेर नि हुनसक्छ, अब त्यो त्यही हो। अब त्यो राखिरहन्थ्यो सबै, सधैँ राखिरहने बानी नै भयो। अनि त्यो जहिले दारीकै लुकमा हुन्थ्यो। अब अनि त्यही 1-2 हप्तामा यसो ट्रिम गर्ने, अलिअलि चाहिँ रहिरहन्थ्यो। अनि त्यही बिचमा अब एउटा साथीले चाहिँ दारी काट्ने ट्रिमर किनेको थियो।
त्यो बेला त ट्रिमर भनेको सबैको पहुँचमा हुने कुरा पनि भएन। यो भनेको 71 सालतिरको कुरा होला सायद, 70-71 सालतिरको कुरा हो।
एकदमै रेयर हो।
अनि त्यो बेलामा अब उसको अफिस चाहिँ ठमेलमा थियो, म बस्ने नयाँ बजार हो। अनि उसको नाइट ड्युटी हुन्थ्यो। अनि अफिस सकेर बिहान अफिसबाट घर फर्किने बाटो फर्किन्थ्यो, मेरै घर हुँदै फर्किने भयो। अनि एकछिन मेरै पसलमा बस्थ्यो, घरमा बस्थ्यो। अनि त्यसपछि अब त्यसपछि जाने डेली रुटिन त्यही हुन्थ्यो। अनि उसले ट्रिमर किनेको छ भनेर त्यहाँबाट त्यो त्यही कुरै कुरामा निक्लेको थियो। अनि त्यसपछि म पनि अब दिनभरि बस्थेँ। अनि बेलुका चाहिँ अब त्यो उसकै ट्रिमर दारी काट्नलाई उसको घरमा जाने एउटा डेली उ नै बन्यो क्या। दारी काट्नु परेपछि त ऊ आइरहेको हुन्थ्यो नि, त्यस्तै गइदिने। अनि कैँचीले दारी काट्ने बानी हट्यो मेरो त्यति गर्दा गर्दै। त्यही बिचमा 72 सालको भुइँचालो आयो। भुइँचालो आएपछि त ऊ पनि अब राहत बाँड्नलाई कता कता केमा बिजी भयो, बाहिरतिर भयो, उसित मेरो भेट्ने भएन त्यो बिचको टाइममा। अब म पनि अब यताउति नै घर परिवारमा होइन, त्यही उसमै भुइँचालोको टाइममा त बाहिर निस्किरहने कुरा नै भएन। अनि त्यो भयो, त्यो हिसाबले अलिकति लामै भयो कि दारी काट्न पाइनँ नि त, घरमै काट्न नि अब त्यो अवस्था पनि त्यस्तो भएन नि त, दारी काटेर अलिकति लामै भयो दारी। अनि त्यो लामो भएपछि अब त्यो भुइँचालोको टाइममा एक त मान्छे त कम्युनिकेसनै भइरहेको थिएन, फेसबुक अब इन्टरनेट पनि चलेन त्यो केही टाइम त होइन, अब मान्छे त भेट पनि भएन, कम्युनिकेसन पनि भएन। अनि त्यही अब 5-6 महिनापछि त्यो अलि लामो भएको दारी मैले फेसबुकमा हालिदिएको थिएँ कि त्यो सुरुमा नै कसैले पत्याएन, ए यो त फोटोसप गरे हो भन्ने भयो। त्यो बेला त फोटोसप भन्थ्यो, अहिले चाहिँ एआई भन्थ्यो होला, त्यो बेला चाहिँ फोटोसप भन्थ्यो, फोटोसप। अनि त्यसपछि अब त्यो अब रियल दारी नै हो भनेर पत्याउने कमै भयो क्या। अनि त्यो पछि भएपछि देख्नेले मात्रै उयो गर्न थाल्यो कि। अनि त्यो त्यसपछि नि काट्ने उल भएन कि, मान्छेले पत्याइरहेको छैन, म दारी काट्दिनँ भन्ने भयो क्या मलाई चाहिँ। तिमीलाई देखाउनु भयो भने फेरि अलिकति लामो राखिदिन्छु भन्ने भयो। घर परिवारमा त प्रेसर आउँथ्यो फेरि दारी काट्ने, दारी काट्नुपर्छ भन्ने हुन्थ्यो, मैले चाहिँ राखिरहेँ। त्यो मेरो अब त्यो नै भयो। त्यसपछि त्यति भयो। अब एकचोटि के भयो, नो सेभ नोभेम्बर भन्ने एउटा क्याम्पेन चलेको रहेछ, त्यो सेकेन्ड इयर रहेछ त्यो बेलामा। यहाँ यही थ्रेड पेन्ट भन्ने एउटा यो थियो क्लोदिङ स्टोर फ्याक्ट्री पनि रहेछ। अनि उनीहरू चाहिँ त्यो नो सेभ नोभेम्बर भनेर एउटा चलाउने रहेछन्। त्यहाँ चाहिँ त्यसको ऊ चाहिँ के रहेछ भने दारी भएको आफ्नो फोटो गर्ने, पठाउने, अनि त्यो फोटोमा जति लाइक आउँछ त्यसलाई विनर मान्ने उ रहेछ। अब मेरो फोटो पठाइदिएछन् त्यही फोटो कतिले, मलाई थाहा थिएन। अनि त्यसपछि उताबाट कल आयो एकचोटि, अनि ए त्यो फोटो पठाएको रहेछ नि त पेजमा, ए तपाईँको फोटो रहेछ ए ल अब त्यो कुरा भयो, यो कम्पिटिसनमा भएछ भन्ने भयो। त्यसपछि अब त्यो फोटोमा लाइकको आधारमा विनर हुन्छ, त्यही भएर लाइक ल्याउने कोसिस गर्नु भनेर फोन आयो कि उता। ठिकै छ, पोस्ट भइसकेको छैन, अब लाइक ल्याउनुलाई के भयो त भनेर अनि यताउति गर्थेँ, सेयर गर्ने के हुन्थ्यो। लक्किली विनर चाहिँ मै भएँ क्या फेरि। त्यो अर्को एकजना भाइ र ममा टाई भइरहेको थियो लाइक चाहिँ, अरूको चाहिँ अब 100-200को उसमा थियो भने हाम्रो चाहिँ हजारौँमा लाइक भइरहेको थियो क्या दुईजनाको चाहिँ। अनि त्यसमा जित्नुमा नि के भयो भने त्यो डेडलाइनको जतिसम्म दिएको थियो त्यो बेलामा चाहिँ त्यसको 1-2 दिन अगाडि चाहिँ मलाई कल आयो क्या। अनि हाम्रो डेडलाइन एक हप्ता हामीले थपेका छौँ, तपाईँ फेरि लाइक बढाउने कोसिस गर्नु है भन्ने कुरा आयो। त्यो कल चाहिँ उसलाई त्यो भाइलाई गएनछ, फेरि मलाई मात्रै भनेछन्। अब विनर मलाई नै बनाउने थियो वा के थियो, अथवा उसलाई भनेर भन्न खोजेको अब कम्युनिकेसन नभएको हो कि के हो। त्यसपछि मैले अझै एक हप्ता कोसिस गरेँ, मेरो लाइक अझ बढ्यो, यसरी विनर म भएँ। विनर म भएपछि अब सक्यो, ए दारी त्यसपछि दारी पनि नकाट्ने भन्ने भयो। अनि घरमा पनि दारी काट्ने एकछिन गरेर आउँथ्यो, त्यो एक विनर भएको देखेपछि त केही महिना चाहिँ रोकिएको थियो, ए दारी काट्नु हुँदैन। अनि त्यही सिलसिला चलिरहेको थियो। अब मेरो काम भनेको त त्यही हिस्ट्रीको रिसर्च र उ नै हो, हरेक टाइम गर्ने त त्यही हो। अनि त्यही अब दारी पालेकै लुकमा म चाहिँ अब सत्यमोहन जोशीलाई भेट्न गएको थिएँ। त्यही बेलामा अब हाम्रो सर्कल यसो फेसबुकको सर्कल अथवा आफ्नो सर्कल त भेटघाट भइरहन्थ्यो। अनि मैले दारी पालेपछि त्यो बिचमा अब दारी पाल्ने अरूले पनि रहर हुनेहरूले पनि दारी एउटा ग्रुप बन्नको लागि ल सिको गरेर पालेको हो, त्यस्तै हिसाबले दारी पालेको हुन्थ्यो नि त। हाम्रो सर्कल 3-4 जनाको सर्कल हुन्थ्यो, दारी नै पाल्ने दारी नकाट्नेहरूको। अनि त्यही अब म सत्यमोहन जोशीका जाँदै थिएँ, अनि त्यही भाइ पनि भेट भयो, मनोज मालाकार भन्ने भाइ थियो। अनि ऊ पनि दारी नै अलि राखिरहेको थियो, अनि भेट भयो, ल कहाँ जानु लाग्यो सत्यमोहन, ल जाउँ तिमी पनि जाउँ न भन्ने भयो, लिएर गयौँ। अनि दुईजना हामी गएको थियौँ सत्यमोहन जोशीलाई भेट्न भनेर गयौँ। अनि त्यो बेलामा चाहिँ त्यो दुईजना अरू पत्रकारहरू पनि उहाँलाई भेट्न आउनुभएको रहेछ। उहाँ चाहिँ क्यामेरा स्यामेरा लिएर आउनुभएको थियो, सायद युट्युबर कोही हुनुहुन्थ्यो होला अथवा हो कि मिडियाबाटै हो के थियो। अनि उहाँ चाहिँ भिजुअल बनाउनका लागि आउनुभएको रहेछ। अनि हामी त गएपछि उहाँहरू आइपुग्नु भएको थियो। अनि साँझको बेलामा हामी गएको हो नि त। अनि त्यसपछि उहाँहरूले चाहिँ अब हाम्रो लाइट ल्याएको छैन, हामीलाई पहिला दिनु न है भन्नुभयो। अहिले ठिकै छ, के भयो त, अनि उहाँहरूले खिच्नुभयो। अनि ठ्याक्कै सत्यमोहन जोशी आउनु, सबै उहाँहरू दुईजना आउनु थियो, उहाँको पनि दारी लामो लामो थियो क्या। अनि हाम्रो पनि दारी, ए के हो दारी ग्याङै भएर आउनुभएछ त भन्नुभयो कि सत्यमोहन जोशीले, सबजना दारी ग्याङै भएर आउनुभएछ त भन्नुभयो, एउटै ग्रुप सम्झेर। अनि त्यो नाम चाहिँ त्यो भयो। अनि त्यो नाम अब मैले त बिर्सिसकेको थिएँ त्यो नाम, त्यो भनेको त्यो प्रसङ्ग दारीको प्रसङ्ग एकछिन निक्लेको पनि थियो। त्यो मैले लगभग बिर्सिसकेको थिएँ, किनभने मेरो त त्यो दारीसित रिलेटेड केही थिएन, म त हिस्ट्रीको लागि गएको थिएँ। अनि हिस्ट्रीको कुराहरू सोधेँ भयो त्यो। त्यसपछि आएँ। अनि त्यसपछि बेलुका फोटो पोस्ट गर्दाखेरि चाहिँ त्यो भाइले चाहिँ त्यो दारीको प्रसङ्ग निकालेर क्याप्सन लेखेर फोटो हाल्यो क्या। अनि त्यो फेरि रिमाइन्ड भयो मलाई, ए अँ त्यो दारीको कुरा नि भएको थियो नि त, हामीलाई दारी ग्याङ भनेर गर्नुभएको थियो अनि शब्द। अनि त्यो भएपछि अनि त्यसपछि अब त्यो बेला त फेसबुक ग्रुपहरू बनाउने एउटा ट्रेन्ड पनि थियो। अनि हरेक फेसबुक ग्रुपमा एक्टिभ हुने फेरि हाम्रै एउटा सर्कल हुन्थ्यो क्या, हामी नै हुन्थ्यौँ। अनि सबैजना दारी पालेकै हुन्थ्यौँ। अनि दारी त्यसपछि त्यो दारी ग्याङ भनेर सत्यमोहन जोशीले दिएको नाम चाहिँ हामीले चाहिँ त्यो नाम युज गरेर जता पनि हाम्रो सर्कल हुन्छ, हामी त दारी ग्याङ हो, हामी दारी ग्याङ हो भनेर यो गर्ने एउटा बानी बस्यो क्या, त्यो जिस्किँदा जिस्किँदै पनि नि। अन्त फेसबुकमा पनि त्यो ग्रुपहरूमा गर्दाखेरि चाहिँ यहाँ कुन कुन ग्रुपको एडमिनहरू हुनुहुन्छ भनेर इन्क्वायरी आउँदाखेरि चाहिँ त्यो मनोज भाइले चाहिँ जहिले मलाई ट्याग गरेर हामी त दारी ग्याङको एडमिन है भनेर त्यो गरेर आएको हुन्थ्यो कि। त्यही हुँदा हुँदै ल एउटा फेसबुक ग्रुप हामी पनि बनाइदिउँ त भन्ने हिसाबले बन्यो दारी ग्याङ चाहिँ। सुरुमा चाहिँ त्यो हाम्रो 4-5 जनाको सर्कल थियो, इन्टरटेनमेन्टको लागि एउटा ग्रुप च्याट बनेको थियो। त्यो बेला चाहिँ इन्टरटेनमेन्ट पनि हुन्थ्यो अनि यस्तै कुराहरू गऱ्यो। अनि त्यो बाहेक अब कुनै फेसबुक ग्रुपले कुनै सोसियल इभेन्ट गऱ्यो भने त्यहाँ जाने भन्नको लागि बन्थ्यो त्यो ग्रुप चाहिँ, च्याट ग्रुप चाहिँ। अनि त्यहाँ जाने हाम्रो सर्कल जाने 10-12 जनाको हुन्थ्यो। अनि त्यहाँ गयो, इभेन्टलाई हेल्प गरेँ, सक्सेस बनाएँ, अनि त्यो आयो, त्यतिमै सीमित भइरहेको थियो। अनि त्यही ग्रुप च्याटै कुरा हुँदाखेरि हाम्रो पनि एउटा ग्रुप भयो भने त क्या एक्टिभ हुन्थ्यो होला है, अरूको ग्रुपमा त हामीले यसरी गरिरहेछौँ भन्ने कुरा निक्लिन्थ्यो। अनि नाम के राख्थ्यो, दारी ग्याङै हो नि भन्ने हुन्थ्यो। अनि ल भनेर अनि त्यसरी दारी ग्याङ खुल्यो। अब त्यो खुलेपछि त जुन हिसाबले हामीले ग्रुप च्याट चलाइरहेको थियौँ त्यो हिसाबले त भएन नि त, त्यो त इन्टरटेनमेन्टको लागि थियो होइन। अब त्यो ग्रुप नबन्नु ग्रुप बनिसकेपछि त त्यसलाई त त्यो सधैँ रमाइलोमै लग्यो भने त रमाइलो ग्रुप त धेरै छन्, यसलाई त एउटा छुट्टै बनाउनु पर्छ नि भन्ने भयो। अनि के गर्ने भन्दा यो दारीको मात्रै, अब दारीको के अरे नेपालमा दारी कसरी पाल्ने भन्ने कुरा छैन, त्यो ग्रुपहरू केही पनि छैन, त्यो आइडिया पनि कसैलाई छैन। यहाँ चाहिँ के गर्ने भन्दाखेरि दारी कसरी पाल्ने, दारीको ग्रोइङ टिप्सहरू त्यो दिने ल भन्ने भयो। अब स्रोत के त भन्दा इन्टरनेट, ए त्यो बेला जे भयो भने भइहाल्यो, नलेज कसलाई चाहियो र भन्ने हुन्थ्यो। हामीले त्यो हिसाबले त्यो सोच्यौँ। त्यो सोचेको त्यो भइदियो के भने दारी ग्याङ यति भयो कि पपुलर भयो कि त्यो हामीले त्यो पोस्ट जुन हिसाबले त्यो पोस्ट गर्ने भनेर सोचेको थियो त्यो पोस्ट गर्नै पाइएन क्या। त्यहाँ के हुन थाल्यो, दारीको फोटो आउनु थाल्यो, सबको मेम्बरहरूको दारी पालेको फोटोहरू। दारी पाल्नु सबैको रहर रहेछ, तर घर परिवारले पाल्न नदिने, सोसाइटीले पाल्न नदिने। अनि यो दारी भयो भने चाहिँ दारी पाल्नेहरूकै ग्रुप रहेछ यो चाहिँ भन्ने सबैलाई भएछ। सबले दारी पालेको फोटो हालेको हालेको गरेपछि हामीले त्यो दिइरहनै पर्ने, ग्रुप त आफै चल्यो।
आफै चल्यो।
अब त्यो दारीकै फोटोले चल्यो कि त्यो बियर्डको टिप्सहरू त हामीले दिनै परेन, त्यो गर्नै परेन। अनि त्यसपछि के भयो, अब त्यही हुँदा हुँदै अब यो दारी ग्याङले पनि केही क्याम्पेन गर्नु पऱ्यो, सोसियल एक्टिभिटी गर्नु पऱ्यो भन्ने आइडिया त्यही जेनेरेट हुन थाल्यो। क्याम्पेनहरू देशभरि क्याम्पेन हुन थाल्यो होइन, मिटिङहरू हुन थाल्यो। अनि त्यही बिचमा अब कान्तिपुरमा पनि आर्टिकल दारी ग्याङकै बारेमा इन्टरभ्यू पब्लिस हो कि फेरि त्यही बेलामा। त्यसपछि फेरि आइपुग्यो। अनि त्यो बेला त हरेक मिडियामा एक्कासी सबैतिर चर्चा भइरह्यो क्या।
यो लगभग कहिले कति अगाडि कुरा पछि, भुइँचालो पछि।
यो 72 साल फागुन 6 गते, भुइँचालो पछि नै हो। इयर चाहिँ त्यही भयो, तर फागुन 6 गते।
अनि
अनि त्यही पछि अब रन हुँदै गयो। अनि हामीले सोसियल सर्भिस गर्ने हिसाबले सुरुमा त्यो ग्रुपलाई खोलेको थिएनौँ, तर खुलिसकेपछि चाहिँ केही डिफ्रेन्ट गर्नुपर्छ भन्ने चाहिँ थियो। तर यति सोसियल सर्भिसै गरेर यति यहाँसम्म जान्छौँ भन्ने त्यो थिएन। तर प्रोसेस त त्यही अनुसार हामीले गऱ्यौँ होला होइन, इन्टरटेनमेन्टकै रूपमा नलैजाने तर फरक लैजाने भन्ने त एउटा थियो। तर यही हिसाबले गर्ने भन्ने चाहिँ थिएन। सोसियल सर्भिस गर्नकै लागि भनेर नि हामीले खोलेको चाहिँ होइन। तर त्यही बियर्डसँग रिलेटेड केही गर्ने भन्ने थियो, तर पछि मेम्बरको इन्ट्रेस्ट अनुसार चेन्ज हुँदै गयो। अनि त्यही अब जे टाइम अनुसार हामीले हामीलाई मोडिफाई गर्दै गयो। अनि दारी ग्याङ त्यही एक्टिभिटीहरू हुँदै गयो, त्यही अनुसार यो चाहिँ।
अहिलेको कन्टेक्समा के छ? अहिले कतिको एक्टिभ छ, के कसो?
अहिले नि अब छ। अब एक त नेपालीहरू सबै विदेश जाने ट्रेन्ड छ अहिले त। त्यो बेला त हामीले जुन बेला सुरु गऱ्यौँ, त्यो बेला त म्याक्सिमम् नेपालमै हुन्थे। अनि अहिले चाहिँ अब त्यो बेला नेपालमा मात्रै सीमित थिएन, अहिले विदेशमा पनि छ। जो जो विदेशमा जानुभयो उहाँ पनि त्यहाँ पनि रन भइरहेको हुन्छ। नेपालीहरू धेरै भएको ठाउँमा चाहिँ, एक्टिभ भएको ठाउँमा चाहिँ, होइन, अब टाइम अनुसार भइरहेको हुन्छ। अब त्यो सर्कल फेरि नेपाल आएपछि त्यहाँ अब प्यासिभ होला, नयाँ सर्कल गएपछि फेरि एक्टिभ होला, त्यस्तै हिसाबले चलिरहेको हुन्छ।
जस्तो कि अब यो अब एउटा यो पर्सपेक्टिभबाट नभए पनि घुमफिरिकन अहिले एउटा कजको लागि भएर गयो, एउटा कम्युनिटी जस्तो भएर गयो, होइन? तपाईँले कसरी हेर्नुहुन्छ इन अ वे that अहिलेको गोल के हो, के के छ पर्सपेक्टिभ, के सोच्नु भएको छ, अब भोइस के हो, एक्जिस्टेन्सलाई कसरी हेर्नुहुन्छ, के भइसक्यो? किन सोच्ने बेलामा अर्कै, खोल्ने बेलामा अर्कै हिसाबले सोचेको, अहिले त समथिङ एल्स भइसक्यो नि त, ठुलो मच बिगर भइसक्यो।
त्यही सुरुमा अब खोलिसकेपछि अब बियर्डलाई चाहिँ सोसाइटीले नेगेटिभमा हेर्थ्यो। हामीले चाहिँ नेगेटिभिटी चिर्नको लागि त्यो प्रोसेस गऱ्यौँ सुरुमा, होइन? प्रोसेस चाहिँ त्यही, त्यो बियर्ड भनेको नेगेटिभ मात्रै होइन। जस्तो अब फिल्मतिर पनि नेगेटिभ क्यारेक्टर देखाउनु पऱ्यो भने किन दारी पालेको एउटा देखाइदिएपछि नेगेटिभ भयो भन्ने हुन्थ्यो नि त। त्यो रङ थियो नि त जस्तो। अनि त्यो कुरा अब बियर्ड भनेको नेगेटिभ मात्रै होइन, यसमा अरू कुरा नि पोजिटिभ पनि हुनसक्छ भन्ने देखाउनु थियो हामीले। त्यही अनुसार हामीले प्रोसेस गरिरहेको हो। अब सबै सोसाइटीतिर पनि त्यही भएछ, घर परिवारमा बियर्डको लागि, होइन, दारी पाल्यो भने भन्ने त्यो बुझाउनु पर्ने रहेछ धेरैलाई। अनि एक्कासी त्यो निक्लियो त्यो सबैतिरबाट। अनि त्यो भएपछि यो प्रोसेसहरू भइरहेको हुन्छ। अब च्यारिटी प्रोग्रामहरू भयो, सोसियल एक्टिभिटीहरू भयो, अरू क्याम्पेनहरू भयो, एवारनेसको कामहरू भयो। त्यो कसले गर्ने त? दारी पालेकै पालेको मान्छेले गरेपछि एउटा मेसेज पनि गयो क्या, बियर्ड भनेको नेगेटिभ होइन रहेछ भन्ने भयो। अनि अहिले त चेन्ज हुँदै गएको छ। जस्तो फिल्ममा नेगेटिभ क्यारेक्टर होइन, पोजिटिभ क्यारेक्टर हिरो जुन भनेको छ उसको पनि दारी भएको हुन्छ कि आजकल चाहिँ दारी नेगेटिभ मात्रै होइन भन्ने भयो नि। नेगेटिभ थिएन दारी, कुन कुन एरियामा नेगेटिभ बनाएछ। जस्तो ऋषिमुनिहरू हेर्दाखेरि उनीहरूको पनि दारी हुन्छ नि त, त्यो हुन्छ। अब साहित्यकारहरूको दारी हुन्थ्यो पहिला, होइन, फोटोहरू देखिन्छ नि त त्यो त। ऋषिमुनिहरूको त फोटो नदेखेला, साहित्यकारको दारी हुन्छ, दार्शनिकहरूको दारी। दारी भनेको नेगेटिभ मात्रै होइन रहेछ, कुन एरामा चाहिँ नेगेटिभ भयो, अनि त्यो हामीलाई चिर्नु पनि थियो। त्यो हिसाबले प्रोसेस गरिरहने हो अहिलेसम्म पनि।
सो अगाडि चाहिँ मुभिङ फरवर्ड के देख्नु भएको छ? केही यही भनौँ न स्कुल अफ थटमा, यही प्रोसेसमा हामी अगाडि बढ्ने हो कि अरू केही प्लान्स छ कि सोच्नु भएको छ कि कसरी हेर्नु भएको छ यसलाई, कम्युनिटीलाई?
अब यो सुरुमा चाहिँ हामीले फेसबुक ग्रुपकै रूपमा अघि बढायौँ। अब पछि त दर्ता पनि भयो। हामीले दारी ग्याङ नामले नै दर्ता गरेका छौँ, होइन, यो नन प्रफिट अर्गनाइजेसनमा दर्ता भइसकेपछि अब त्यो विधानअनुसार चल्न पर्ने नै हुन्छ। त्यही अनुसारको एक्टिभिटी गरिरहेको हुन्छौँ। जस्तो अहिले पनि एक्टिभिटी त भइरहेको छ नेपाल सरकारबाट। अब दर्ता भइसकेपछि त्यही अनुसारको प्रिभिलेजहरू हामीले पाइरहेको हुन्छौँ, होइन? अब बजेटहरू, अब कामहरू गर्दाखेरि सरकारबाट बजेट त्यो पनि पाइरहेको हुन्छ, होइन? दर्ता भएको एउटा फाइदा त्यो पनि हो नि त। त्यो रन भइरहेको हुन्छ, जस्तो रेगुलर हुने कामहरू भइरहेको हुन्छ। त्यो बाहेक केही फरक काम गर्दाखेरि पनि यसरी नै भइरहेको हुन्छ। यो अब चलुन्जेल चलिरहन्छ यो कुराहरू चाहिँ। जस्तो हाम्रो बियर्डको एउटा सेन्टिमेन्ट जोडिन्जेलसम्म यो रन भइरहन्छ यही हिसाबले।
I think pretty much हामीले धेरै कुराहरू गऱ्यौँ आजको लागि। जुन इन्फर्मेसन तपाईँले ल्याउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो मात्र होइन, I think हामीले मल्टिपल टाइम्स फेरि बस्नुपर्ने छ जस्तो लाग्यो। हाम्रो आज फर्स्ट टाइम चिनजान भयो, अलिकति एकअर्कालाई चिन्यौँ, अलिकति मैले पनि बुझेँ तपाईँको के हो, कस्तो कस्तो कुराहरू हेरिरहनु भएको छ। अनि एकचोटि हामी फेरि बसेर योभन्दा अझ बेटर, अझ राम्रो निकाल्न खोज्छौँ कि। तर आजको लागि धन्यवाद। र जुन दाडी ग्याङ एज अ भनौँ न कम्युनिटी जुन ग्रो भएको छ, रादर देन सिम्पली एउटा दाडी मात्र होइन कि जुन सेन्टिमेन्ट क्यारी गरेर आएको, जुन काइन्ड अफ कामहरू गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै शुभकामना र त्यसको लागि पनि धन्यवाद।